आज यो विशेष गरी चाहिँ हामीले शाखागत रूपमा कार्यक्रम चाहिँ गरिरहेछौँ, प्रत्येक वर्ष नै गर्छौँ, तर खासमा हामीले कसैलाई सुनाउँदैनौँ क्या। हाम्रो केही समस्या थियो अथवा यसको पोजिटिभ सकारात्मक प्रतिफलहरू के के भए, यसको प्रभाव पछिसम्म के पर्छ, त्यो कुराहरू हामीले सुनाउने गरेका छैनौँ हाम्रो जनप्रतिनिधिहरूलाई। अनि उहाँहरूले त्यही किसिमले त्यो प्रभाव प्रतिफलहरू हेरेर सुझावसहित बजेट विनियोजन गर्नुहुने हो, अब बजेट विनियोजन गर्नमा भूमिका खेल्नुहुने हो। तर त्यही अलिकति ग्याप पनि भएको अनुभव गरिएकोले यो कुरा पनि छलफल पनि गरौँ भन्ने पनि हिसाबले केही कुरा सुरुवात गरिराखौँ। अब हाम्रो जे जतिका काम बाँकी छ अथवा समय बाँकी भए पनि केही कुरा सुरुवात गरिहालौँ भन्ने हिसाबले गर्न खोजिएको शाखा प्रमुखज्यूहरू र जनप्रतिनिधिज्यूहरूको भेलामा। अब त्यति धेरै औपचारिकतातिर गएन म। शाखागत रूपमा शाखा प्रमुखज्यूहरूले नै है, शाखा प्रमुखज्यूहरूले अर्को अब हाम्रो शाखा कर्मचारीले केही त्यस्तो छ भने एसिस्ट गर्न सक्नुहुन्छ र बाँकी म छु, मलाई पनि तपाईँ शाखाको प्राय प्राय कार्यक्रम मलाई पनि थाहा भएको हिसाबले गरौँ। यसमा चाहिँ मैले अघि अनौपचारिक रूपमा पनि भने, जस्तै शिक्षाको गर्नुभयो भने यसको तलब भत्ता सामान्य कुरा, त्यो शिक्षकको तलब भत्ता भन्न परेन। तपाईँले गाउँपालिकाबाट र सङ्घबाट आएको विशेष कार्यक्रमहरू छ भने त्यो विषयमा चाहिँ भन्नु पर्यो, इन्क्लुडिङ यो हाम्रो केही भवनहरू छन् भने लगायत सशर्तको लगायत म पनि छु, म केही न केही यहाँ हेर्छु, छुटेको म पनि भनौँला। हजुर, मैले जानकारी चाहिँ दिएको थिएँ, सायद देख्नु भएन होला। त्यसो अर्को शाखालाई गर्न लाउँदै गर्छु।
सम्पूर्णमा नमस्कार। आसन ग्रहणलाई यथावत राख्दै मैले पशुपन्छी सेवा शाखाबाट आर्थिक वर्ष २०८२/८३ को हालसम्म सम्पादन गरिएको कार्यहरूको सूची भन्छु। अब हाम्रो शाखालाई चाहिँ 30 लाख रुपियाँ बजेट स्वीकृत गरिएको थियो, जसमा चाहिँ चालुतर्फ 22,30,000 र पुँजीगततर्फ चाहिँ 7,70,000 गरेर 30 लाख बजेट स्वीकृत भएको थियो। अनि प्रदेश सशर्त अनुदान 1,25,000 आएको थियो र सङ्घीय सशर्त अनुदान चाहिँ 1 लाख रुपियाँ आएको थियो, जसमध्ये चालुतर्फको चाहिँ हामीले 80.76% चाहिँ खर्च गऱ्यौँ र पुँजीगततर्फको चाहिँ 34.92% बजेट खर्च भएको छ र प्रदेश सशर्त अनुदानको पनि 24.25% खर्च भएको छ भने सङ्घीय सशर्त अनुदानको चाहिँ हामीले खर्च गर्न सकेनौँ। त्यसमध्ये हाम्रो कार्यक्रमहरूको विवरण चाहिँ यस प्रकार छ। सुरुको कार्यक्रम चाहिँ 75% अनुदानमा हिउँदे जै घाँस खरिद तथा ढुवानी थियो, जसमा चाहिँ 20,500 बजेट स्वीकृत भएको थियो भने यसको चाहिँ 20,120 रुपियाँ खर्च भएर 98.15% खर्च भएको छ। यसमा चाहिँ हामीले 150 केजी जै घाँसको बिउ खरिद गरी वडा नम्बर 1मा 109.5 केजी बाँडेका थियौँ, वडा नम्बर 2मा 10.5 र वडा नम्बर 5मा 30 केजी चाहिँ जै घाँसको बिउ गएको थियो र यसबाट लाभग्राही चाहिँ 15 जना कृषक हुनुहुन्थ्यो। अर्को चाहिँ पशुपन्छी उपचारको लागि औषधि सामग्री खरिद तथा ढुवानी, यसमा चाहिँ 10 लाख बजेट विनियोजन भएको थियो र यसको चाहिँ 86.75% बजेट खर्च भइसकेको छ। र अर्को चाहिँ बधशाला निर्माण कार्य चाहिँ भइरहेको छ। यसको चाहिँ 99% काम सकिसकेको तर भुक्तानी हुन बाँकी छ। अर्को चाहिँ ल्याबोरेटरी एन्ड भेटनेरी किट खरिद, यसमा चाहिँ 1,29,500 रुपियाँ बजेट विनियोजन भएको थियो र यसको चाहिँ 99.60% बजेट खर्च भएको छ। यो भेटनेरी ल्याबोरेटरी किटले चाहिँ खास गरी डिजिजहरू पत्ता लगाउनको लागि युज गरिन्छ र हामीले यसको सहायताले एक दुईवटा क्लासिकल स्वाइन फिभरको केसहरू पनि पोजिटिभ देखेका छौँ। र अर्को चाहिँ एलजिआर फ्रिज खरिद, यसको चाहिँ 2,70,000 रुपियाँ थियो भने बजेट, यसको खर्च चाहिँ 99.31% चाहिँ खर्च भएको छ। र अर्को चाहिँ यो प्रदेश सशर्तको पशु स्वास्थ्य कार्यक्रम सञ्चालन तथा व्यवस्थापनको चाहिँ 24.25% बजेट खर्च भएको छ। यो चाहिँ खास गरी खोप कार्यक्रमको अनुगमनमा खर्च भएको थियो। र उत्कृष्ट कृषक पुरस्कृत गर्ने कार्यक्रममा 2 लाख रुपियाँ छुट्याउँदाखेरि 47.40% चाहिँ खर्च भएको छ। र यो चाहिँ वडा नम्बर 3 का भेडापालक किसान ज्ञानबहादुर राईलाई सम्मानपत्रसहित नगद रु 50,000ले सम्मानित गरिएको थियो। अर्को चाहिँ भेटनेरी ल्याबोरेटरी इक्विपमेन्ट खरिदको चाहिँ 90.48% बजेट खर्च भइसकेको छ। र घुम्ती शिविर, यो घुम्ती शिविर चाहिँ हामीले पाँचै वडाको खर्कलाई लक्षित गरेर गरेको थियौँ र यसको चाहिँ 96.71% बजेट खर्च भइसकेको छ। र अर्को कार्यक्रम थियो मागमा आधारित बहुवर्षे डाले घाँस खरिद वितरण तथा ढुवानी र यसको चाहिँ 55.25% खर्च भएको छ र यसले चाहिँ 10 जना कृषकहरू लाभग्राही हुनुभएको छ। र अर्को चाहिँ राष्ट्रिय पशुपन्छी खोप अभियान कार्यक्रममा 1 लाख रुपियाँ छुट्टिएको थियो। यो चाहिँ लजिस्टिक, भ्याक्सिनको लजिस्टिक किन्नको लागि प्रयोग हुने रकम थियो र यो लजिस्टिक चाहिँ प्रदेशबाटै प्राप्त भएकोले हामीले खरिद गर्नु परेन, त्यही भएर यसको चाहिँ हामीले बजेट खर्च गर्न सकेनौँ। र अब पशु सेवा शाखामा चाहिँ राजस्व सङ्कलन 82/83मा चाहिँ 78,020 रुपियाँ राजस्व सङ्कलन भएको थियो र व्यवसाय रजिस्ट्रेसन दस्तुर 3,000 थियो। र हामीले गरेको सिफारिस विवरण, प्राविधिक मूल्याङ्कन सिफारिस मकालु वरुण राष्ट्रिय निकुञ्जलाई 3वटा, बिमा भुक्तानी सिफारिस 13वटा, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार यो चाहिँ उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशलाई 2वटा र यहाँ गोठ जलेको रहेछ एउटा 3 नम्बर वडामा, त्यसको राहतको लागि चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सल्लेरीमा एउटा सिफारिस गरेका छौँ। र 2083 सालमा जेठसम्म चाहिँ हामीले 2766वटा मेडिकल उपचार, 2वटा मेजर सर्जरी, 7वटा गाइनोकोलोजिकल उपचार, 12वटा माइनर सर्जरी, 34वटा बङ्गुर बन्ध्याकरण, 9वटा बाख्रा बन्ध्याकरण, एउटा भेडा, 8वटा गोरु र 6वटा गोबर परीक्षण, एउटा दुध परीक्षण, 3टा पोस्टमार्टम परीक्षण, एउटा रेबिस खोप, 2500 खोरेतको खोप र 3926वटा आन्तरिक परजीवी र 87वटा बाहिर परजीवी चाहिँ ट्रिटमेन्ट गरेका थियौँ र वैशाख र जेठमा गरी 14,540 रुपियाँ राजस्व सङ्कलन भएको छ। धन्यवाद। ब्रेक जस्तै त्यो 10वटा डिजिज लिस्ट गरेको छ, त्यो डिजिज आउटब्रेक भयो भने चाहिँ त्यसमा हामीले त्यसको लागि चाहिँ औषधिहरू अब त्यसलाई व्यवस्थापन गर्ने भनेर आएको बजेट थियो त्यो एउटा।
ए
अब त्यस्तो डिजिजै देखिएन, यहाँ आउटब्रेकै भएन, त्यही भएर कार्यान्वयन नै गर्नु परेन।
जस माथिबाटै कुन कुन रोग भन्ने कुरा चाहिँ आएको।
हजुर,
चाहिँ महामारी आयो भने गर्ने रहेछ।
महामारी हजुर।
हुन्छ
अब जस्तै बर्ड फ्लूहरू, रेबिजहरू अनि अफ्रिकन स्वाइन फिभरहरू जस्तो डिजिज देखिएको भए चाहिँ हुन्थ्यो, त्यो चाहिँ नदेखिएको भएर हामीले गरेनौँ।
लगभग त्यो बङ्गुरहरू मरिरहेको त त्यही अफ्रिकन स्वाइन फ्लू होला त।
होइन होइन म्याडम, हामीले चाहिँ किट ल्याएछौँ नि, अलिअलि क्लासिकल स्वाइन फिभर देखिएको छ, अफ्रिकन स्वाइन फिभर त्यस्तो हुँदैन, सबै बङ्गुर मर्छ, 100% मोर्टालिटी हुन्छ त्यसको, डिजिज प्याटर्न त्यस्तो छैन।
किन मरिरहेको त त्यो चाहिँ?
त्यो चाहिँ कति चाहिँ सिएसएफ पोजिटिभ देखियो अनि एएसएफ चाहिँ देखिएको छैन।
म राजेश पन्त, कृषि विकास शाखाको शाखा प्रमुखको तर्फबाट महाकुलुङ आर्थिक वर्ष 2082/८३मा महाकुलुङ गाउँपालिका कृषि विकास शाखातर्फ विनियोजित भएको बजेटको विवरण म सुरुमा सार्वजनिक गर्न चाहन्छु। स्थानीय सरकारको तर्फबाट महाकुलुङ गाउँपालिकाको तर्फबाट चालुतर्फ विनियोजित बजेट रु 28 लाख र पुँजीगततर्फ विनियोजित बजेट रु 2 लाख, जम्मा बजेट रु 30 लाख बजेट छुटिएको थियो हाम्रो शाखालाई, जसमा चालुतर्फ जम्मा खर्च रकम चाहिँ अहिले 80.81% खर्च भइसकेको छ। चालुतर्फ चाहिँ हाम्रो 99.8% खर्च भइसकेको छ र प्रदेश सरकारबाट कुनै पनि बजेट हाम्रो शाखालाई विनियोजित भएको थिएन। सङ्घीय सरकारबाट सहर अनुदान आएको 1,40,000मा चाहिँ हाम्रो खर्च रकम चाहिँ 99.32% भएर खर्च भइसकेको छ। अब म प्रत्येक हाम्रो शाखाका हरेक कार्यक्रमहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा छ हाम्रो कृषि मेला प्रदर्शनी कार्यक्रम, जसमा जम्मा विनियोजित बजेट 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो भने त्यसमा खर्च भएको रकम चाहिँ हाम्रो 4,83,000 खर्च भएको छ, जसमा 123वटा जना कृषकहरू र एक कृषि गीत प्रतियोगितातर्फ एकवटा कृषकसम्म पुरस्कृत भएको थियो। त्यसै गरी अर्को कार्यक्रम हाम्रो व्यावसायिक किवी बगैँचा व्यवस्थापन तथा विस्तारको लागि 50% अनुदान कार्यक्रम थियो, जसमा विनियोजित बजेट भनेको हाम्रो 4 लाख, त्यसमा चाहिँ दुईवटा कृषक फर्महरू छनौट भएका थिए। एउटा चाहिँ जङ्ग कृषि तथा पशुपन्छी फर्म वडा नम्बर 5 चाचालुङको र महाकुलुङ अर्ग्यानिक एग्रो फार्म वडा नम्बर 3 छेसकामको, जसमा जङ्ग कृषि तथा पशुपन्छी फर्मले भुक्तानी बिल फरफार गरेर भुक्तानी लगिसक्नु भएको छ, जसमा खर्च भनेको 1,44,752 रुपियाँ अनुदान 50% अनुदान पाइसक्नु भएको छ भने यो महाकुलुङ अर्ग्यानिक एग्रो फार्मले अन्तिम अनुगमन भइसकेर बिल चाहिँ हाम्रो लेखा शाखामा पुगिसकेको छ, तर भुक्तानी हुन बाँकी छ। त्यसै गरी अर्को कार्यक्रम भनेको हाम्रो सिजनल बिउ खरिद तथा वितरण कार्यक्रम छ, जसमा चाहिँ 8 लाख बजेट सुरुमा विनियोजन भएको थियो भने पछि हिउँदे गाउँसभाबाट अपुग भएर रकम 2,50,000 थप रकम बिउ बिजन खरिदको लागि छुटिएको थियो, जसमा चाहिँ 8 लाखबाट हाम्रो खर्च रकम भनेको 7,98,526 रुपियाँ हाम्रो खर्च भएर 79.89% खर्च प्रतिशत भइसकेको छ। जसमा हामीले दुई सिजनमा, यसमा चाहिँ हामीले हिउँदे सिजन र बर्फी सिजनको हाम्रो महाकुलुङको 5 वडामा आवश्यक पर्ने तरकारी होइन अन्नबालीको बिउजनहरू खरिद गरेका थियौँ। त्यसै गरी निःशुल्क चिया बिरुवा वितरण कार्यक्रम रहेको थियो अर्को, जसमा चाहिँ बजेट विनियोजन भएको 2,50,000मा हाम्रो खर्च रकम चाहिँ 2,47,500 रकम खर्च भएको छ, जसमा चाहिँ हाम्रो जम्मा हामीले 16,500वटा चियाका बिरुवाहरू खरिद गरेर भर्खरै एकवटा कृषक समूह र 13वटा कृषकहरूलाई वितरण गरेर यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। त्यसै गरी अर्को कार्यक्रम भनेको कृषि बाली संरक्षण तथा रोग किरा व्यवस्थापन कार्यक्रम छ। यसमा चाहिँ 1,50,000 बजेट विनियोजन भएकोमा हामीले यसमा चाहिँ जैविक विषादीहरू प्राय खरिद गर्ने गरेका छौँ। विभिन्न जैविक विषादीहरू खरिद गर्ने, त्यसलाई चाहिँ अनि ल्याएर कृषकको आवश्यकता अनुसार चाहिँ निःशुल्क रूपमा वितरण प्राविधिक सल्लाह बमोजिम वितरण गर्ने गरेका छौँ। यसमा खर्च भएको रकम चाहिँ 1,49,945 रुपियाँ खर्च भएको छ। त्यसै गरी अर्को हाम्रो कार्यक्रम जैविक विषादी निर्माण सम्बन्धी तालिम तथा प्रविधि हस्तान्तरण कार्यक्रम छ। यो चाहिँ हाम्रो महाकुलुङ गाउँपालिका वार्ड नम्बर 1 मा रहेको मिलिजुली कृषि तथा पशुपन्छी कृषक समूहमा गएर हामीले जैविक विषादी सम्बन्धी तालिम सञ्चालन गरेर उनीहरूलाई विभिन्न जैविक प्रविधिहरू सिकायौँ र प्रविधि पनि हस्तान्तरण गऱ्यौँ। त्यसमा केही सामग्रीहरू पनि वितरण गरिएको थियो, जसमा खर्च भएको रकम चाहिँ 79,493 रकम खर्च भएको छ। यसै गरी अर्को कार्यालयमा आवश्यक कृषि सामग्री खरिद कार्यक्रममा 1 लाख रुपियाँ विनियोजन भएकोमा यसमा चाहिँ हामीले विभिन्न सोइल किट बक्सहरू होइन, माटो परीक्षण गर्नको लागि सोइल पिएच मिटरहरू, रिफ्र्याक्टोमिटरहरू, सोइल अगर जस्ता विभिन्न सामग्रीहरू खरिद गरेर यसमा चाहिँ 79,980 रकम खर्च भएको छ। त्यसै गरी अर्को कार्यक्रम कुलबुट मर्मत तथा बाली भण्डारण सम्भाव्यता अध्ययन रहेको थियो, जसमा चाहिँ 2 लाख बजेट विनियोजन भएकोमा यसमा बाली भण्डारण सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भएर हाम्रो शाखामा प्रतिवेदन प्राप्त भइसकेपछि भुक्तानी पनि भएको छ, जसमा 95,000 छुट्याएका थियौँ बाली भण्डारण सम्भाव्यता अध्ययनको लागि भने यसमा रहेको बाँकी कुलबुट मर्मतको लागि चाहिँ यो खर्च हुन सकेन। हामीले विभिन्न ठाउँमा सोध्यौँ पनि कहाँ बनाउँछ भनेर, कतै पनि मेसिन यो कुलबुट मर्मत गर्ने नभेटिएपछि हामीले यो कार्यक्रम गरिएन र यसमा बाँकी रहेको रकम 1,05,000 बाँकी रहेको छ यो शीर्षकमा। त्यसै गरी अर्को 50% अनुदानमा चाहिँ इलेक्ट्रिक कर्न सेलर, मल्टिक्रप थ्रेसर र अल्कोहल डिस्टिलेसन मेसिन वितरण कार्यक्रम रहेको थियो, जसमा चाहिँ 2 लाख बजेट विनियोजन भएकोमा यो 50% अनुदान हो। यसमा चाहिँ हामीले 5 थान मल्टिक्रप थ्रेसर र 4 थान इलेक्ट्रिक कर्न सेलर खरिद गरेर 5वटा कृषक समूहलाई र 4वटा कृषि फर्मलाई वितरण गऱ्यौँ, जसमा चाहिँ खर्च भएको टोटल रकम 1,79,600 रहेको छ। त्यसै गरी कृषि सङ्घीय सशर्ततर्फ कृषि पशुपन्छी तथा मत्स्य तथ्याङ्क अद्यावधिक कार्यक्रममा चाहिँ 40,000 बजेट आएकोमा यो चाहिँ यो फर्स्ट यस वर्ष चाहिँ यसमा तथ्याङ्क लिनुभन्दा पनि माथिबाट नै एउटा डिजिटल म्याप हुन्थ्यो, GPS location locate गरे हुन्थ्यो। यसमा चाहिँ 1 नम्बर, 3 नम्बर र 4 नम्बर वडामा गई तथ्याङ्कहरू अहिले चाहिँ खालि इन्ट्री मात्रै गर्ने काम गरिएको थियो, जसमा चाहिँ खर्च भएको रकम 39,350 रकम खर्च भएको छ। त्यसै गरी किसान सूचीकरण कार्यक्रम अर्को 1 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यसमा चाहिँ हामीले योपालि ल्यापटप खरिद गरेर 79,700 चाहिँ यसमा खर्च भएको छ। र हाम्रो शाखाको तर्फबाट जम्मा राजस्व सङ्कलन अहिलेसम्म भनेको 1,51,649 रुपियाँ राजस्व सङ्कलन भएको छ। यो चाहिँ बिउ बिजन बिक्री वितरणबाट जो उठेको 25% रकम हुन्छ त्यो चाहिँ हाम्रो राजस्वमा जम्मा हुन्छ। त्यसै गरी कृषक समूहहरू फर्महरू दर्ता नवीकरण गरेको शुल्क यो रहेको छ। हवस्, धन्यवाद। यति नै हो हाम्रो शाखाको।
त्यो किसान सूचीकरण भन्ने कार्यक्रम चाहिँ कस्तो थियो?
त्यो चाहिँ खासमा डाटाहरू लिएर इन्ट्री गरेर त्यो चाहिँ परिचयपत्र किसानहरूलाई वितरण गर्नुपर्ने हो, तर अहिले परिचयपत्र पनि वितरण गर्न नमिल्ने अहिले। अनि अहिले चाहिँ हाम्रो पहिल्यै नै 79-80 सालमै नै सबै डाटा लिएर इन्ट्री भएको छ। 2200 लगभग 76 घरधुरीको सिस्टममा चाहिँ इन्ट्री भएको छ। त्यो चाहिँ अब हामीले वडा समितिमा पठाएर वडा समितिले चाहिँ त्यसलाई एप्रुभ गरेर कार्यपालिका सदस्यमा कार्यपालिकामा पठाउनु पर्ने रहेछ। कार्यपालिकाले ओके भनिसकेपछि त्यो किसानहरू सबै हुन् भनेपछि त्यो विवरण चाहिँ कार्यपालिका एउटा चिठी लेखेर चाहिँ माथि यो किसान सूचीकरण शाखा माथि मन्त्रालयमा पठाइसकेपछि अनि बल्ल त्यो चाहिँ किसानलाई चाहिँ हामीले परिचयपत्र वितरण गर्न मिल्ने रहेछ यो चाहिँ।
परिचयपत्र चाहिँ गाउँपालिकाबाटै वितरण गरिन्छ होइन, प्रिन्ट चाहिँ गर्न मिल्छ।
हजुर, यतैबाट। हजुर
यो चाहिँ यो आउँदो आर्थिक वर्षमा गर्ने सरकारको पनि व्यवस्था अथवा तयारी रहेको
हजुर
81मा गएको चाहिँ कहाँसम्म पुगेर टुङ्गियो?
छ।
त्यो अहिले विवरण मात्रै इन्ट्री मात्रै भएको छ हाम्रो,
पहिले सूचीकरण मात्रै भयो, अब चाहिँ
79 सालमा लिनुभएको रहेछ।
सूचीकरण मात्रै भयो। अब चाहिँ
अँ।
त्यसपछि 2200 किसानहरू चाहिँ सूचीकृत भन्ने नि उहाँहरूले लिस्टिङ गर्नुभएछ। अनि त्यो भुक्तानी पनि भएछ 79 सालसम्म चाहिँ। अनि त्यस पछाडि चाहिँ अब डाटा नै अब हामीलाई पनि थाहा छैन कि कति गर्छन्। अब तपाईँहरूले त्यो सबै विवरण हेरेर अब यो यो कृषकहरू चाहिँ छुटे भनेर हामीलाई जानकारी दिनुभयो भने त्यही अनुसार हामीले गणक खटाएर उहाँहरूले फेरि लिस्टिङ गर्नुहुन्छ। अनि तपाईँहरूले ओके भनेर प्रमाणित गरिसकेपछि हामीले त्यो स्वीकृत गर्छौँ।
अल्लो खिची त
अर्कै चाहिँ कहाँनिर त?
त्यो त
त्यो अब ओडाले नै प्रमाणित गरिदिनु पर्ने।
बिचमा कहाँ हो त?
ए त्यो त हामी
त्यो कार्यक्रम माथिबाट नै यस्तो पद जस्तो भइदियो क्या यसपालि फेरि।
बिचमा सिस्टम 8-9 महिना चाहिँ त्यो सिस्टम ह्याक भएर चल्दै चलेन कि त्यो चाहिँ।
आज चाहिँ म यस लघुद्यम विकास कार्यक्रम मेटपाको आर्थिक वर्ष ८२/८३ को वार्षिक प्रगति विवरणको बारेमा यहाँ बताउन गइरहेको छु। यस हाम्रो कार्यक्रमका लागि चाहिँ सङ्घीय सशर्त अनुदानबाट हामीलाई 9 लाख रुपियाँ रकम प्राप्त भएको थियो। हामीले चाहिँ यो सङ्घीय सशर्त बजेट मात्रै थियो, यहाँ अन्य स्रोतबाट हामीलाई बजेट प्राप्त भएको थिएन। यस लघुद्यम विकास कार्यक्रममा चाहिँ लघु उद्यमी सिर्जनातर्फ रु 2,64,000 रकम विनियोजित भएको थियो, जसमा हामीले 7 दिने आधारभूत बेकरी सिप विकास तालिम सञ्चालन गरेका थियौँ, जसमा महिला 13 जना, पुरुष 9 जना गरी जम्मा 22 जना शिक्षार्थीहरूलाई चाहिँ हामीले तालिम दिएका थियौँ। त्यस्तै गरी उद्यमीहरूको स्तरोन्नतितर्फ हामीलाई 55,000 रुपैयाँ विनियोजित भएको थियो, जसमा चाहिँ हामीले गत वर्ष 1 महिने बेसिक ब्युटी पार्लर तालिम लिएका सहभागीहरूलाई चाहिँ सहभागी लिएका सहभागीहरूमध्येबाट हामीले 3 जनालाई जो व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामीले 2 दिने ब्युटी पार्लर एडभान्स सिप विकास तालिम दिएको थियो। त्यस्तै गरी समूहमा प्रविधि हस्तान्तरणतर्फ रु 1,40,000 रकम विनियोजित भएको थियो, जसमा हामीले यो 7 दिने आधारभूत बेकरी सिप विकास तालिम लिएका सहभागीहरूलाई चाहिँ 3 जना सहभागीहरूलाई हामीले यो इलेक्ट्रिक ओभन चाहिँ हामीले हस्तान्तरण गरेका थियौँ। यति मात्रै हो। धन्यवाद।
कुनै त्यस्तो कार्यक्रमहरू बाँकी रहेको माथिबाट आएको बजेट हो, हाम्रो पालिकाले त छुट्याउँदैन होइन, त्यस्तो केही छ त काम गर्न नसके?
हजुर, बाँकी केही छैन, सबै भइसक्यो। हजुर,
सबै
ठ्याक्कै मैले खर्च भएको बजेट चाहिँ निकालेको छैन, तर कार्यक्रम सबै भइसक्यो।
भौतिक प्रगति चाहिँ 100% छ।
हजुर,
ब्युटी पार्लर चाहिँ कसले गरेर?
अहिले 1मा कविता दिदी हुनुहुन्छ अनि 5मा सुस्मिका र अन्जुला हुनुहुन्छ।
म हरिप्रसाद आचार्य, महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखा। आदरणीय यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरू, आज हामी सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएका छौँ र म महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाले आगामी वर्ष ८२/८३मा विनियोजित भएका कार्यक्रमहरूको खर्चको विवरण र कार्यक्रम सम्पन्न भएका कार्यक्रमहरूको विवरणको प्रस्तुतिकरण गर्न गइरहेको छु। सर्वप्रथम हामीलाई महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखालाई सामान्यकरण अनुदान अन्तर्गत 2 करोड 3 करोड रुपियाँ पैसा प्राप्त भएको थियो र 3 करोड प्राप्त मध्ये जनशक्ति व्यवस्थापनमा 2 करोड पैसा चाहिँ हामीले छुट्याएका थियौँ र बाँकी चाहिँ 1 करोडबाट हामीले कार्यक्रमहरू गरिरहेका छौँ। त्यस अन्तर्गत पहिलो कार्यक्रम थियो दीर्घरोगीहरूका लागि स्वास्थ्य बिमा कार्यक्रम भनेर एउटा कार्यक्रम तय भएको थियो र त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले जम्मा 2,75,000 2,76,000 रुपियाँ खर्च भयो, बाँकी पैसा चाहिँ फेरि फिर्ता भएको छ र कोही आउनु भएन। त्यसमा हामीले दीर्घरोगीमा हामीले क्यान्सर भएका बिरामीहरूलाई निःशुल्क रूपमा स्वास्थ्य बिमा गराउने र त्यस्तै गरी ख वर्गका कार्यपालिकाको निर्णयअनुसार ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ 3500 पालिकाले तिर्ने र उहाँहरूलाई चाहिँ स्वास्थ्य बिमा गराउने लक्ष्यका साथ जम्मा 70 जना अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यो बिमित कार्यक्रममा सहभागी हुनुभएको छ र बाँकी चाहिँ दीर्घरोगीहरू जसमा क्यान्सरका बिरामी, अनि मृगौलाका बिरामीहरू चाहिँ यसमा सहभागी हुनुभएको छ। अर्को महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम। महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रममा अर्धवार्षिक समीक्षा र त्यस पछाडि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ प्रोत्साहन खर्च, त्यसमा चाहिँ हामीले 8,000 रुपियाँ प्रत्येक वर्षमा उहाँहरूलाई प्रोत्साहन स्वरूप 8,000 रुपियाँ दिँदै आएका थियौँ र त्यो 8,000 पनि भुक्तानी भएको छ। र त्यो सँगसँगै चाहिँ यस वर्ष हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ प्राथमिक उपचार गर्ने किट बक्स पनि हामीले वितरण गरेका छौँ 27 जना स्वयंसेविकाहरूलाई। आमा सुरक्षा कार्यक्रम अन्तर्गत हामीले आमाहरू जो सुत्केरी हुन आउनुहुने आमाहरूलाई चाहिँ हामीले 3,000 रुपियाँ यातायात खर्च नेपाल सरकारले 3,000 दिन्छ र पालिकाले पनि 3,000 रुपियाँ प्रोत्साहन दिएर गरिरहेका छौँ। यो कार्यक्रम सम्पन्न भइरहेको छ। नपुग रकम फेरि पुनः पनि यसमा चाहिँ रहनेछ। यो 3 लाख रुपियाँ बजेट थियो यसको। त्यस्तै गरी ढुवानीतर्फ हाम्रो 2,50,000 रहेको छ। त्यसमा हामीले विराटनगरबाट सामान ल्यायौँ, काठमाडौँबाट सामान ल्याउने भने औषधिहरू जिल्लाबाट ल्याउने, यी विभिन्न कुराहरू भएको छ। यसको भुक्तानी हुन बाँकी छ र कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। तालिममा हाम्रो 3 लाख रुपियाँ पैसा रहेको थियो र त्यसमध्ये इको हिमाल नेपालसँगको साझेदारी कार्यक्रमलाई जोडेर हामीले यो कार्यक्रमलाई पनि कार्यक्रमको एचिभमेन्ट चाहिँ पुरा गरेका छौँ, तर सम्पूर्ण खर्च चाहिँ भइसकेको छैन। औषधि खरिदमा हाम्रो 23 लाख रुपियाँ रहेको थियो र हामीले इबिडिङको तर्फबाट इबिडिङ गरेर हामीले चाहिँ खरिद गरेका थियौँ र इबिडिङ गरेर बाँकी रहेको रकमबाट पनि फेरि हामीले पुनः खरिद गरेर अहिले यो कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरी कार्यालय सञ्चालन र व्यवस्थापनतर्फ हामीले महाकुलुङ गाउँपालिकाका 13वटा स्वास्थ्य संस्थाहरू हाम्रो क्रियाशील हुनुहुन्छ, उहाँहरू दर्तावाला हुनुहुन्छ, दर्ता भएर बस्नु भएको छ। त्यसमध्ये भर्खरै रहेका दुईटा संस्था चाहिँ हाम्रो भर्खरै दर्ता भएको छ। त्यसले गर्दाखेरि यो आर्थिक वर्षमा हामीले उहाँहरूलाई कार्यालय सञ्चालन खर्च दिएनौँ र अब आगामी दिनमा चाहिँ हामीले फेरि उहाँहरूलाई कार्यालय सञ्चालन खर्च उपलब्ध गराउनेछौँ भने बाँकी 10वटा स्वास्थ्य संस्थाहरू र आयुर्वेदिकको एउटा गर्दाखेरि 11वटा संस्थाहरूलाई चाहिँ हामीले कार्यालय सञ्चालन खर्चहरू उपलब्ध गराएका छौँ र उहाँहरूले बिल भरपाई हामीलाई उपलब्ध गराउनु भएको छ र उहाँहरूको बिल भरपाईको आधारमा उहाँहरूको आफ्नै खातामा भनेको संस्थाकै खातामा चाहिँ हामीले भुक्तानी गर्नेछौँ र यो कार्यक्रम सम्पन्न भइसकेको छ, तर बिल भुक्तानी हुन बाँकी छ। गाउँ र क्लिनिक सञ्चालन फिल्ड भत्ता भनेर हामीले 60,000 रुपियाँ राखेका थियौँ। हामीले खास गरी गुदेल स्वास्थ्य चौकी र छेसकाम स्वास्थ्य चौकी दुई ठाउँमा चाहिँ यो गाउँ क्लिनिक सञ्चालन हुन्थ्यो, तर गुदेल स्वास्थ्य चौकीमा गाउँ क्लिनिक चाहिँ इकाइमा परिणत भएपछि हामीले उतापट्टि चाहिँ पैसा भुक्तानी गर्दैनौँ र हामीले चाहिँ छेसकाम स्वास्थ्य चौकीलाई मात्रै यो रकम चाहिँ भुक्तानी गर्छौँ। त्यसमा 12 महिनालाई आउने रकम चाहिँ हामीले खर्च गर्छौँ। यो वर्ष हाम्रो 36,000 मात्रै खर्च भएको छ, बाँकी रकम चाहिँ फेरि बचेको छ, यो खर्च हुँदैन। अर्को विशेषज्ञ स्वास्थ्य शिविर हामीले सञ्चालन गरेका थियौँ, त्यसको लागि 3 लाख रुपियाँ बजेट थियो भने अपुग रकम फेरि 80,000 रुपियाँ चाहिँ कार्यपालिकाको निर्णयले फेरि थप गरेर 3,80,000 रहेको छ। यसमा चाहिँ हामीले नौजना चाहिँ नि हाम्रो प्रोल्याप्स भएका, युटेरस प्रोल्याप्स भएकालाई फाप्लुसम्म लगेर हामीले निःशुल्क रूपमा अपरेसन गरायौँ र त्यस पछाडि चाहिँ अस्पतालमा हामीले आँखाको 42 जना बिरामीहरूको निःशुल्क रूपमा आँखाको अपरेसन यहीँ अस्पतालमै सम्पन्न गऱ्यौँ भने विभिन्न ठाउँहरूमा हामीले स्क्रिनिङ पनि गरेका थियौँ र उहाँहरूलाई हामीले सकेसम्म हुने गरी औषधि पनि निःशुल्क रूपमै वितरण गरेका छौँ। इन्टरनेट नभएका स्वास्थ्य संस्थामा इन्टरनेटको जडान भनेको छ, यसमा हाम्रो 1 लाख रुपियाँ रहेको छ र यसमा पात्लेमा सम्पन्न भइसकेका छ। त्यस्तै गरी अहिले आज चाहिँ उसमा जडान भइरहेको छ तल सातदीमा भने चाचालुङमा भोलि रहेको छ। त्यस्तै गरी अब मामिरको त्यहाँबाट हामीले यो तिनवटा गरिसकेपछि बजेट कति उब्रिन्छ त्यसको आधारमा फेरि हामी मामिरकोमा पनि त्यहाँ बत्तीको आवश्यकता हेरेर बत्ती छ कि छैन त्यसलाई कम्प्लिट गर्नेछौँ भनेर गरेका छौँ भने निम्चोलामा चाहिँ अलिकति धेरै कस्ट लाग्ने भएको हुनाले निम्चोला चाहिँ अहिले हामीले तत्काल गर्न नसक्ने स्थितिमा छ। निम्चोलामा चाहिँ किनभने त्यहाँ टावरै अर्को डाइभर्ट गर्नुपर्ने, अर्को बनाउनु पर्ने भन्ने कुरा आयो, त्यसो भएपछि हामीले त्यो गर्न सकेनौँ। निम्चोलाको लागि चाहिँ उपकरण र मर्मत सम्भारमा हामीले उपकरण मर्मत जेनेरेटरमा हामीले 48,000 कि 47,000 मात्रै खर्च गऱ्यौँ र बाँकी रकम चाहिँ हामीले डाइभर्ट गरेर रकमान्तर गरेर अहिले जडान हुन लागेको खिरोलेको बत्तीको लागि चाहिँ फेरि हामीले 2 लाख रुपियाँ त्यहाँ डाइभर्ट गरेर अहिले हामी त्यो काम गरिरहेका छौँ। त्यस्तै गरी महाकुलुङ आधारभूत अस्पतालमा सफ्टवेयर निर्माणको कुरा छ। सफ्टवेयर हामीले निर्माण गरेर अहिले चाहिँ यो वर्षमा हामीले 3टा स्वास्थ्य संस्थाहरू, त्यसमा महाकुलुङ आधारभूत अस्पताल, त्यस पछाडि स्वास्थ्य चौकी छेसकाम र स्वास्थ्य चौकी गुदेल, 3टा संस्थामै हामीले यी EHMS को सिस्टममा लगेर अहिले चाहिँ हामीले सफ्टवेयरको माध्यमबाट, बिलिङ सिस्टम सफ्टवेयरको माध्यमबाट, सबै कुरा सफ्टवेयरको माध्यमबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यस्तै गरी सामाजिक लेखा परीक्षणको कुरा छ। सामाजिक लेखा परीक्षणका लागि महाकुलुङ आधारभूत अस्पतालको सामाजिक लेखा परीक्षण भएको छ र त्यसको प्रतिवेदन पनि हामीलाई प्राप्त भइसकेको छ। यो पनि हाम्रो खर्च भइसकेको छ र सार्वजनिक सुनवाई चाहिँ हामीले गर्न बाँकी छ, त्यो चाहिँ हामी तत्कालै इमिडिएटली छिटै गर्नेछौँ। भ्रमण खर्च हामीले अहिले खर्च गरेका छैन, यो हुन बाँकी छ। त्यस्तै गरी अर्को स्वास्थ्य संस्थामा टुल्स छपाई भनेको छ, यो हाम्रो सम्पन्न भइसकेको छ। हाम्रा टुल्सहरू छन् विभिन्न स्वास्थ्य संस्थाहरूमा कार्यरत गर्नलाई अभिलेख लेखाजोखाको लागि हामीले टुल्स छपाइरहेको छ र यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। महाकुलुङ आधारभूत अस्पताल उद्घाटन र व्यवस्थापन यो 15 लाख रुपियाँ थियो, यो पनि सम्पन्न भइसकेको छ र यसमा नपुग रकम पनि हामीले प्राप्त गरिसकेका छौँ। त्यस्तै गरी महाकुलुङ आधारभूत अस्पतालमा MSS को औजार उपकरण खरिद भन्ने थियो 1 लाख रुपियाँ, यो पनि हामीले सम्पूर्ण खर्च गरेर बाँकी अलिकति रहेको छ, त्यसमा केही रकम चाहिँ 16,000 जति बाँकी रहेको छ र यो चाहिँ खर्च नहुनेछ। यतिले चाहिँ हामीले यो वर्ष काम गरेका छौँ। म्याटर्नल वेटिङ होम व्यवस्थापन र खाना व्यवस्थापन भनेको छ। हामीले गर्भवती महिला त्यस्तै गरी सुत्केरी हुन आउनेलाई अस्पतालमा कम्प्लिकेसनको आधारमा, जटिलताको आधारमा उनीहरूलाई चाहिँ अस्पतालमै भर्ना गर्ने, त्यहाँ खानाहरू निःशुल्क रूपमा दिने र उपचारपछि चाहिँ उहाँहरू घर फर्किने भन्ने प्रोग्राम हो यो हाम्रो, खास गरी यो कार्यक्रम हो। र अहिलेसम्म जम्मा 47 जना आमाहरूले यो सेवा लिइसक्नु भएको छ र 47 जना आमाहरूलाई चाहिँ हामीले लगभग 2 लाख कति खर्च भएको भन्ने आएको छ, त्यसको बिल प्राप्त भइसकेको छ र यसको टिप्पणी उठेर अब भुक्तानीको लागि प्रोसेसमा छ। यो चाहिँ महाकुलुङ आधारभूत अस्पतालबाटै यो कार्यान्वयनमा छोडेका छौँ हामीले, त्यहाँबाट भइरहेछ। अर्को ल्यापटप खरिद, ल्यापटप खरिदमा हाम्रो 5 लाख रुपियाँ थियो, हामीले 4वटा ल्यापटप खरिद गरेका थियौँ र त्यसमा डेस्कटप एउटा थियो र यो चाहिँ सबै हस्तान्तरण भइसकेको छ भने अब एउटा ल्यापटप चाहिँ हामीसँग बाँकी छ, त्यो चाहिँ हामीले तत्कालै इन्टरनेट जडान भइसकेपछि फेरि हामी तत्काल तल 7 दिनमा चाहिँ हामी फेरि उपलब्ध गराउँछौँ इन्टरनेट जडान भइसकेपछि। ILR fridge आधारभूत अस्पतालको लागि यो भ्याक्सिन राख्नको लागि रेबिजको भ्याक्सिन तल छ अनि विभिन्न भ्याक्सिनहरू हाम्रो उब्रिन्छन्, ती भ्याक्सिनहरू राख्नको लागि चाहिँ हामीलाई ILR फ्रिजको आवश्यकता पर्दछ र त्यो भएको हुनाले हामीले महाकुलुङ आधारभूत अस्पतालमा एउटा फ्रिज उपलब्ध गराएका छौँ र अब चाहिँ त्यहीँबाट उब्रेका भ्याक्सिनहरूलाई चाहिँ सुरक्षितसँग त्यहाँ राखेर त्यहीँबाट प्रोभाइडर हुने गरी व्यवस्थापन गरिरहेका छौँ। वासिङ मेसिन खरिद त्यसको लागि 3,50,000 छ। महाकुलुङ आधारभूत अस्पताल छेसकाम स्वास्थ्य चौकीको लागि हामीले यो वासिङ मेसिन खरिद गरेका थियौँ र उहाँहरूलाई हामीले खरिद गरेर यो प्रोभाइडर पनि गरिसकेका छौँ। महाकुलुङ आधारभूत अस्पतालमा मेटर्नल वेटिङ होम निर्माण र क्वार्टर निर्माण भनेर 8 लाख रुपियाँ रहेको थियो, त्यसमा चाहिँ हाम्रो ट्रस्ट निर्माण भइसकेको छ, बाँकी कामहरू बाँकी नै छन्। अब अर्को आर्थिक वर्षमा यसलाई चाहिँ सार्नुपर्ने देखिएको छ, किन भन्दाखेरि यो 8 लाखले बिचमा महँगी पनि ज्यादा भएको कारणले गर्दाखेरि सम्पन्न भइसकेको छ, कार्यक्रम सम्पन्न भइसकेको छ, तर यो होम चाहिँ कम्प्लिट भइसकेको अवस्था छैन। यसमा चाहिँ हामीले 10वटा कोठा तयार गरेका छौँ। यसमा चाहिँ यो भयो समग्र महाकुलुङ गाउँपालिकाको समानीकरण बजेट अन्तर्गतको कार्यक्रमहरू छन् भने अब हाम्रा सशर्त अन्तर्गतका कार्यक्रमहरू छन्। सशर्त कार्यक्रममा हाम्रो क्षयरोग जोखिम समूहलाई स्क्रिनिङ भन्ने एउटा कार्यक्रम रहेको छ। यसमा चाहिँ विशेष गरी खोज पडताल कार्यक्रम हो, खकारको परीक्षणदेखि लिएर अन्य कुराहरू रहेको छ। त्यस्तै गरी आकस्मिक औषधिहरूको कोहर्ट विश्लेषण कार्यक्रमहरू रहेको छ। यसको लागि हामीलाई 2 लाख रुपियाँ बजेट प्राप्त भएको थियो र यो 2 लाख बजेट चाहिँ खर्च भइसकेको छ। त्यस्तै गरी स्वास्थ्य चौकीमा आधारभूत न्यूनतम सेवा मापदण्ड सम्बन्धी अभिमुखीकरण र अनुगमन भन्ने कार्यक्रम रहेको छ र यसमा चाहिँ हामीलाई 1,26,000 प्राप्त भएको थियो। यो कार्यक्रम हाम्रो सम्पन्न भइसकेको छ। औषधि खरिद, आकस्मिक औषधि खरिद भनेर 9,94,000 प्राप्त भएको थियो सशर्त अन्तर्गत। सशर्त अनुदानमा भने यो पनि हाम्रो खर्च भइसकेको छ। त्यस्तै गरी राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन यातायात खर्च भनेर हामीलाई 22,000 दरले प्राप्त भएको छ रकम, यो पनि भुक्तानी भइसकेको छ। हाम्रो जम्मा हामीलाई प्राप्त भएको थियो 6 लाख रुपियाँ प्राप्त भएको थियो र 6 लाखमा हाम्रो सम्पूर्ण खर्च भइसकेको छ र 6,000 चाहिँ फिर्ता हुने अवस्थामा छ, खर्च उब्रेको थियो चाहिँ। त्यस पछाडि अर्को छ हामीलाई अर्को प्राप्त भएको बजेट भनेको विशेष गरी परिवार कल्याण महाशाखाबाट प्राप्त हुने बजेट हो। यसमा प्रजनन रुग्णता स्वास्थ्य भनेर छ, भिआइए स्क्रिनिङ, त्यस्तै गरी पाठेघरको विभिन्न स्क्रिनिङहरू गर्ने कार्यक्रम हो यो। यसको लागि हाम्रो 84,000 प्राप्त भएको थियो, यो खर्च भइसकेको छ। त्यस्तै गरी परिवार योजना, यसमा 24 घन्टे परिवार नियोजनका साधनहरू जुन चाहिँ 120 घन्टे भन्छौँ हामी, 120 घन्टे चाहिँ निःशुल्क रूपमा सेवाग्राहीलाई वितरण गर्नुपर्ने हुन्छ र त्यसको लागि पनि हामीले गरिसकेका छौँ। भने अर्को चाहिँ इम्प्लान्ट आइसिडी लगाउने जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि, स्वास्थ्यकर्मीको लागि चाहिँ यो वितरण गर्नुपर्ने हुन्छ, त्यो भइसकेको छ, यसको खर्च भइसकेको छ भने अर्को किशोर किशोरी स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत किशोर किशोरीहरूलाई स्वास्थ्य संस्थामा उनीहरूले छानेका, उनीहरूले व्यवस्थापन, उनीहरूले नै रोजेका व्यक्तिहरूबाट चाहिँ सेवा लिने भन्ने कार्यक्रम हो यो। यो कार्यक्रम पनि हाम्रो अभिमुखीकरण कार्यक्रम भनेर आएको थियो र अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ भने त्यस्तै गरी महिनावारी स्वच्छता सम्बन्धी हामीले एउटा एक दिन दिवसको दिन पारेर महिनावारी स्वच्छता सम्बन्धी एउटा वक्तित्व कला कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यस्तै गरी पोषण कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू राष्ट्रिय भिटामिनी कार्यक्रम, त्यस पछाडि अर्को भनेको जोखिम समूहमा परेका व्यक्तिहरू जसको पोषण लेखाजोखा गर्ने हुन्छ, त्यसमा चाहिँ हामीले खास गरी मालन्युट्रिसन बच्चाहरू, त्यसमा हामीले भन्छौँ रातो, पहेँलो, हरियो भन्छौँ, तिनवटा भन्छौँ। त्यसमा चाहिँ मिडियम मालन्युट्रिसन, त्यस पछाडि हाम्रो चाहिँ सिभियर मालन्युट्रिसन भनेर दुईवटा भन्छ। यी बच्चाहरूको लेखाजोखा गर्ने कार्यक्रम रहेको छ। यो आमा समूहमा गएर आमा समूहमा बसेर छलफल गरेर 1000 दिनसम्मका आमाहरूलाई हेर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै गरी स्थानीय तह मार्फत मातृ तथा नवशिशु कार्यक्रम सञ्चालन भन्ने रहेको छ। यो कार्यक्रम अन्तर्गत PNC home visit, त्यस पछाडि अर्को भनेको एकजना अनमीको नियुक्ति र त्यस पछाडि अर्को भनेको MPDSR कार्यक्रम जुन चाहिँ 10 वर्षदेखि 55 वर्ष उमेर समूहका आमा दिदीबहिनीहरू जहाँ मृत्यु हुन्छ, मृत्यु भएको अवस्थामा त्यस्तो मृत्युहरूको लेखाजोखा गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी मेटर्नल डेथ कतै भइहाल्यो, यदि आमाको कुनै ठाउँमा मृत्यु भयो भने ती मृत्यु भएका आमाहरूको त्यो विशेष गरी घरमा गएर त्यहाँ गएर वास्तविकता के हो भनेर पहिचान गर्ने कार्यक्रम हो, जुन हाम्रो खर्च भइरहेको छैन, हामीले खर्च गरेका छैनौँ। त्यो कार्यक्रममा हाम्रो खर्च भएको छ अन्य कार्यक्रमहरूमा। त्यस्तै गरी स्थानीय तहतर्फ मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा तथा आमा सुरक्षा, गर्भवती उत्प्रेरणा, रक्त सञ्चार, न्यानो झोला भन्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा न्यानो झोला खरिद गरेर दिने र त्यहाँनिर चाहिँ स्वास्थ्य संस्थामा 2500 रुपियाँ एउटा सुत्केरी भए बापत 2500 रुपियाँ चाहिँ स्वास्थ्य संस्थालाई अनुदानको रूपमा दिने र उहाँहरूले नि बाँकी औषधिहरू आमा सुरक्षाको लागि चाहिने औषधिहरू उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। त्यस्तै गरी आमाहरूलाई 3000 रुपियाँ यातायात खर्च उपलब्ध गराउने भन्ने कार्यक्रम हो। र त्यस्तै गरी अन्य यदि गर्भपतन गराउनु भयो, गर्भपतन गराउँदाखेरि 800 रुपियाँ उपलब्ध गराउने कार्यक्रम छ र त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो कार्यक्रम रहेछ। यसमा चाहिँ जति खर्च हुन्छ, कार्यक्रम वाइज जति खर्च हुन्छ, जतिजना सुत्केरी हुनुहुन्छ त्यो खर्च हुन्छ, बाँकी रकम चाहिँ यो फिर्ता हुन्छ। त्यस्तै गरी स्थानीय तह साझेदारी नियमित खोप सुदृढीकरण र नियमित खोप विद्यालय केन्द्रित भनेर जुन कार्यक्रम छ, यसमा HPV खोप अभियान, त्यस्तै गरी पूर्ण खोप सुनिश्चितता, त्यस्तै गरी नियमित खोपलाई हामीले वैशाख महिनालाई विशेष गरी नियमित खोप सुनिश्चितता भनेर मान्छौँ र यो कार्यक्रममा हाम्रो चाहिँ खर्च हुन्छ। यसमा 4,52,000 प्राप्त भएको थियो भने यो कार्यक्रम पनि सम्पन्न भएको छ। अर्को CBMCI कार्यक्रम अन्तर्गत अनसाइट कोचिङ र CBMCI भनेको बालरोग विशेषज्ञ हाम्रोमा छैनन्, नभएको अवस्थामा त्यस्तो बच्चाहरूलाई 5 वर्ष मुनिका बच्चाहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर एउटा तालिम रहेको छ, जुन हामी CBMCI तालिम भनेर भन्छौँ। यो 5 दिनको तालिम हुन्छ र भर्खरै यो सोताङमा सम्पन्न भइसकेको छ र यसमा पनि 1 लाख रुपियाँ प्राप्त भएको छ, यो खर्च भइसकेको छ। त्यस्तै गरी नागरिक आरोग्य केन्द्र सञ्चालन र अभियान भनेर कार्यक्रम रहेको छ, जुन 5 लाख रुपियाँ छ। यसमा अभियान सञ्चालन गर्ने कर्मचारीलाई 13 महिनाको तलब र त्यस्तै गरी पोसाक भत्ता र बाँकी रहेको कार्यक्रमले हामीले केही कार्यक्रम बाँकी रह्यो, पैसा रह्यो, त्यसको लागि चाहिँ योग शिविर हामीले यसपालि महाकुलुङ गाउँपालिकामा 2 दिनको योग शिविरहरू सञ्चालन गऱ्यौँ। यसरी चाहिँ यो कार्यक्रम गरेका छौँ भने यो पनि कार्यक्रम बाँकी रहेको यसमा लगभग त्यही अलिकति खर्च उब्रेको होला, नभए बाँकी सम्पन्न भइसकेको छ कार्यक्रम चाहिँ। अर्को पोषण मैत्री शासक स्थानीय शासन प्रवर्धन भन्ने कार्यक्रम रहेको छ। यसमा भनेको जम्मा 8वटा हाम्रा सेक्टरहरू छन्, हाम्रा 8वटा चाहिँ शाखाहरू छन्।
ती 8वटा शाखाहरूसँग डिभिजन गरेर कार्यक्रमहरू गर्नुपर्छ र यो कार्यक्रम गर्नको लागि चाहिँ गत वर्षदेखि हामीले गरिरहेका थिएनौँ भने यो वर्ष चाहिँ हामीले सल्लाह र छलफल गरेर के गर्यौँ भन्दाखेरि अब 1000 दिनका आमाहरूलाई खिर वितरण गर्ने, पोषण तत्त्व अन्तर्गत, पोषक तत्त्व अन्तर्गत चाहिँ खिर वितरण गर्ने भनेर हामीले त्यो खिर चाहिँ मगाउँदैछौँ। आज बेलुका हाम्रोमा आइपुग्छ खिर चाहिँ। र त्यसमा चाहिँ कस्तो रहेछ भने यो खिर चाहिँ 15 मिनटसम्म त्यसलाई चाहिँ नि तातो पानीमा राख्ने, जसरी चाउचाउलाई डुबाइन्छ त्यसै गर्ने र 15 मिनट पछाडि खानाको लागि आफै तयार हुने रहेछ। यो खालको एउटा छ, यो एउटा नयाँ ट्रेन्ड पनि छ। हामीले धेरै छलफल पनि गऱ्यौँ, सबै स्वास्थ्य संस्थाको प्रमुखहरूसँग बसेर छलफल गरेर यसपालि चाहिँ हामीले त्यो कार्यक्रम गरिरहेका छौँ र यसको लागि चाहिँ कार्यक्रमको अब अन्तिम भुक्तानी बाँकी छ, कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। त्यस्तै गरी मृगौला प्रत्यारोपण गरेका र डायलासिस गरेका क्यान्सर रोगी, मेरुदण्ड पक्षघातका बिरामीहरूलाई 5000 दिन रुपियाँ दिने भन्ने एउटा नेपाल सरकारको एउटा निर्णय छ। त्यो निर्णय अनुसार हामीले प्रत्येक महिना हामीले चाहिँ 5000 को दरले उपलब्ध गराउँछौँ र यसमा चाहिँ यो आर्थिक वर्ष माघभन्दा अगाडि हामीले माघ मसान्तको एक चरणमा भुक्तानी गऱ्यौँ। त्यहाँनिर 15 जना क्यान्सरका बिरामीहरू र 1 जना मृगौलाको बिरामी, 1 जना पक्षघात हुनुहुन्थ्यो भने र अहिले हामीले असारको यो हिजो 21 गतेसम्म भुक्तानी बनाउँदाखेरि चाहिँ जम्मा 17 जना चाहिँ बिरामीहरू, 2 जना प्लस हुनुभएको छ र 17 जनाले चाहिँ यो रकम पाउनुहुनेछ। यसमा हामीलाई 5,40,000 प्राप्त भएको थियो, तर हामीले हेर्दाखेरि चाहिँ करिबन अहिले अघिल्लो उसमा 4,10,000 हामीले भुक्तानी गरेका थियौँ, 90,000 मात्रै पैसा उब्रिएको थियो भने अहिले नपुगेपछि के गरियो भन्दाखेरि हामीसँग माथि पठाइयो, लेखेर पठाइयो, पठाउँदाखेरि हालसम्म प्राप्त भएन रकम। अब उहाँहरूलाई नदिँदा पनि अप्ठ्यारो हुन्छ। त्यसो भएपछि हामीले के गर्यौँ भने त्यो रकम चाहिँ 90,000मा प्लस गरेर हामीसँग फेरि सशर्तमा उब्रेका केही पैसालाई पनि टिप्पणीको माध्यमबाट गरेर यो 4 लाख बाँकी 4,75,000 चाहिँ फेरि चाहिँ नि भुक्तानीको आदेश बनिएको छ। त्यसो हुँदाखेरि करिबन झन्डै हामीलाई 8,85,000 रुपियाँ पैसा चाहिँ यो दीर्घ रोगीमा चाहिँ हाम्रो खर्च भइरहेको छ। यो चाहिँ क्यास उहाँहरूकै खातामा जाने पैसा हो। त्यस्तै गरी समुदाय स्तर नसर्ने रोग सम्बन्धी स्क्रिनिङ भनेर फागुन महिना छ। हामीले फागुन महिनामा एक महिना भनेको माघको 15 गतेदेखि फागुन 15 गतेसम्म हामीले यो नसर्ने रोगको स्क्रिनिङ गरेका थियौँ भने फेरि 5 दिन चाहिँ वडा स्तरमा फेरि शिविर गरेर हामीले 1,50,000 यसमा प्राप्त भएको थियो, त्यो खर्च गऱ्यौँ। अर्को मेरो स्वास्थ्य मेरो समुदाय स्वास्थ्य घर टोल स्वास्थ्य प्रवर्धन कार्यक्रम भन्ने रहेको छ। यो कार्यक्रम जनस्वास्थ्य अधिकृतको तलब रहेको छ र त्यसमा चाहिँ जनस्वास्थ्य अधिकृतको हामीले 5 महिना लगभग 5.5 महिनाको तलब भुक्तानी गरेर बाँकी रकम चाहिँ फेरि फिर्ता हुने देखिन्छ। र यो रकम फिर्ता नगर्नको लागि चाहिँ दीर्घ रोगीलाई जुन 5,000 छ त्यो चाहिँ हामीले यहाँबाट लगेर उहाँ चाहिँ वितरण गरेका छौँ। त्यस्तै गरी मानसिक स्वास्थ्य प्रवर्धन र आत्महत्या रोकथाम सम्बन्धी जनचेतना कार्यक्रम भनेर आएको छ र यो कार्यक्रम पनि हामीले महिला स्वास्थ्य स्वयंसेविका, त्यसमा पनि आयुर्वेदिकको सरहरूसँग बसेर छलफल गरेर यो कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गरेका छौँ। यसको लागि 50,000 प्राप्त भएको थियो भने हाम्रो 41,000 मात्रै खर्च भयो, बाँकी रकम फिर्ता भएको छ। त्यस्तै गरी स्थानीय तहमा स्वास्थ्य संस्थाको तलब भत्ता भन्ने छ, यो सम्पन्न भइसकेको छ। यसमा अपुग भएको छ। अपुग रकम अहिले पनि हामीले मन्त्रालयसँग मैले भर्खरै पनि फोन गरेर अपुग रकम के गर्ने भनेर सोद्धाखेरि उहाँहरूले के भन्नु भने माग चाहिँ हाम्रो पहिला योभन्दा अगाडि हामीले जिमेल गर्दा त्यहीमा गर्दा आउँथ्यो पैसा, यसपालि चाहिँ त्यसैमा गर्दा त्यो चाहिँ ब्लक भएछ, नयाँ जिमेल रहेछ, अब हामीलाई पनि थाहा भएन। अनि पछि चाहिँ अब तपाईँहरूले ढिलो गर्नुभयो, अब आजको भोलि हामी निकासा गर्न सक्दैनौँ। तपाईँहरूले अहिले साउन महिनामा, यो असार महिनामा जहाँबाट कसरी हुन्छ भुक्तानी गर्नु र साउन महिना लाग्ने बित्तिकै माग गर्नु। हामी यो असारमा आएको बाँकी रहेको पैसा र साउनको पैसा चाहिँ हामी तपाईँहरूलाई एकमुष्टमा भुक्तानी गरिदिन्छौँ भनेर अहिले भर्खरै भन्नुभएपछि हामी त्यही अनुसार अगाडि बढेका छौँ। त्यस्तै गरी नियमित तथ्याङ्कको गुणस्तर व्यवस्थापन भन्ने कार्यक्रम छ, जुन मासिक बैठक, त्यस्तै गरी वार्षिक समीक्षा, यी कार्यक्रमहरूको भुक्तानी रहेको छ। यसमा 2 लाख रुपियाँ प्राप्त भएको छ। नियमित रूपमा मासिक बैठक बसे बापत स्वास्थ्यकर्मी र ले पाउने रकम रहेको छ। त्यस्तै गरी अन्त्यमा हाम्रो समानीकरण अनुदान अन्तर्गत पनि विशेष अनुदान, विशेष गरी विशेष अनुदानमा बालरोग र मातृमृत्यु घटाउनको लागि महाकुलुङ आधारभूत अस्पतालमा CNC कार्यक्रम भन्ने रहेको थियो, जुन चाहिँ 75 लाख रुपियाँ रहेको थियो। यो कार्यक्रमबाट चाहिँ हामीले सामान त्यहाँ आवश्यक पर्ने अस्पतालमा आवश्यक पर्ने सामान डाक्टर साहबहरूको माग फारमका आधारमा चाहिँ हामीले खरिद प्रक्रिया अगाडि बढाएका छौँ र त्यो सम्झौता आज हुन्छ त्यसको र सम्झौता पछाडि यी सामानहरू पुर हुनेछन् र यो कार्यक्रम पनि सम्पन्न भएको छ। त्यस्तै गरी महाकुलुङ आधारभूत अस्पतालमा सञ्चालन र व्यवस्थापन भनेर हामीलाई 69,000 प्राप्त भएको थियो। त्यसमा हाम्रो खास गरी अस्पतालको मुनिपट्टि हाम्रो वाल चाहिँ नभएका कारणले अस्पताल चाहिँ नि बिस्तारो बिस्तारो चर्किने अवस्था बन्ने भएको हुनाले त्यसलाई चाहिँ हामीले रोकथाम गर्न हामीले त्यहाँ खर्च गरेका छौँ र यसरी स्वास्थ्य शाखाको कार्यक्रमहरू चाहिँ 100% भएको म यहाँहरूमा चाहिँ जानकारी गराउन चाहन्छु। हस्, thank you.
कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, म यो सङ्घीय सशर्त अनुदानबाट आएकोमा म त्यति धेरै समय लिन चाहन्न। लगभग सबै कार्यक्रम सम्पन्न भइसक्यो, सबै भएको छ। जम्मा त्यहाँबाट चाहिँ 9,31,08,000 रुपियाँ त्यहाँबाट हामीले बजेट प्राप्त गरेका छौँ। यसमध्ये चाहिँ हाम्रो 88.88% चाहिँ हाम्रो भुक्तानी नै भइसकेको छ भने केही फाइलहरू अगाडि बढिरहेको छ। यो बाँकी यो सहित चाहिँ हाम्रो जम्मा करिब करिब 90-91% भन्दा माथि नै खर्च हुने देखिन्छ। अनि बाँकी भएका बजेटहरू चाहिँ किन चाहिँ यो खर्च हुन सकेन भनेपछि त्यहाँबाट अलिकति बेसी नै कतिपय बजेटहरू चाहिँ कतिपय शीर्षकमा अलिकति बढी नै आउँछ र त्यसमा माथिबाट सशर्त भएअनुसार गर्दै जाँदाखेरि चाहिँ सशर्त अनुसारको चाहिँ खर्च गर्दै जाँदाखेरि चाहिँ कम हुने भएकोले यो हुन सकेन। र यसमा चाहिँ के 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 कुरा बाँकी छ भने बाँकी सबै त अब सशर्त भएकोले त्यो अनुसार नै खर्च भइसकेको छ भने केही कार्यक्रमहरू गर्नुपर्ने, जस्तो कि यहाँनिर शैक्षिक सुशासनका लागि संस्थागत क्षमता विकास, विद्यार्थी परीक्षण मूल्याङ्कन, शीर्षक मेन्टरिङ तथा शिक्षक मेन्टरिङ तथा विद्यालय सुपरिवेक्षण भन्ने शीर्षकमा चाहिँ हामीले के के गर्न सकिन्थ्यो भनेपछि परीक्षा अनुगमन कक्षा 8 कक्षा 10 एसईको र विद्यालय अनुगमन, अनि यसमा त्रैमासिक प्रगति प्रतिवेदनहरू तयार गर्नुपर्ने, वार्षिक प्रगति प्रतिवेदन तयार गर्नुपर्ने र यो बापत केही भत्ताहरू पाइन्छ। अनि स्थिति प्रतिवेदन यसको चाहिँ भुक्तानी हुन बाँकी छ र यो हामीले चाहिँ निर्णय गरेर कार्यपालिका निर्णय गरेर यो 10 लाख रुपियाँ छ एउटा यो अनुदान भन्ने चाहिँ यो कस्तो कस्तो विद्यालय अनुदान दिन सकिन्छ भनेदेखि विद्यालयमा भर्चुअल शिक्षण, ई लर्निङ, पुस्तकालय र विज्ञान प्रयोगशालाका लागि सामग्री तथा उपकरण व्यवस्थापन र सञ्चालन, यो चाहिँ एकमुष्ट 10 लाख रुपियाँ। यसलाई चाहिँ ब्रेकडाउन पनि गर्न नपाइने यसपालि त्यो भएको भएर चाहिँ यो कार्यपालिका निर्णय गरेर हामीले जनसुधार आबी तल बुङलाई यो निर्णय गरेर हामीले अनुदान उपलब्ध गराएको छौँ र यसको फाइल अगाडि बढेको छ, यसको भुक्तानी हुन बाँकी नै छ भने अब चाहिँ म यो समानीकरण अनुदान यो पालिकाको तर्फबाटको चाहिँ बजेट तर्फ म भन्न गइरहेको छु, जसमा यो पालिकाबाट चाहिँ 1,86,00,000 रुपियाँ बजेट विनियोजन भएकोमा हालसम्म चाहिँ भुक्तानी नै भइसकेको छ 90.51% भुक्तानी भइसकेको छ भने केही फाइलहरू अगाडि बढिरहेको छ र कार्यक्रम चाहिँ एउटा कार्यक्रम बाँकी छ। म सरसर्ती प्रत्येक शीर्षकमा भन्न चाहेँ। यो बाल सहयोगी शिक्षक, कार्यालय सहयोगी र विद्यालय सहायक कर्मचारीको पारिश्रमिक थप अनुदान यो यहाँबाट थप दिने गरिएको छ। यो 95.78% खर्च भएको छ। यो यसको मतलब सबै हामीले दिनुपर्ने जति सबै भुक्तानी हामीले दिइसकेका छौँ। यो चाहिँ अलिक बढी भएको यो बाँकी बचेको भयो भने पालिका अनुदान शिक्षकको तलबमा चाहिँ 59.76%, यो लगभग करिबन यो 100% नै हो। भनेपछि स्थानीय तह राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन अनुदान यो गुदेल माविलाई हामीले 4,50,000 दिएकोमा यो 100% नै भुक्तानी भइसकेको छ। कार्यक्रम पनि सम्पन्न भएको छ, 100% भुक्तानी भइसकेको छ। त्यस्तै गरेर आधारभूत कक्षा 8 परीक्षा सञ्चालन तथा व्यवस्थापन यो चाहिँ यीबाटै गर्नुपर्ने, यो यसको चाहिँ फाइल अगाडि बढिरहेको छ, यसको कार्यक्रम सम्पन्न भइसकेको छ, फाइल चाहिँ तयार भइरहेको छ, अगाडि बढिरहेको छ भने अर्को आधारभूत कक्षा 1-5 गाउँपालिका स्तरीय हाजिर जवाब कार्यक्रम सञ्चालनका लागि हिमचोली आबीलाई अनुदान यो 80,000 हामीले उपलब्ध गराएको थियौँ। यसको पनि कार्यक्रम सम्पन्न भइसकेर 100% यसको भुक्तानी भइसकेको छ भने आधारभूत कक्षा 6-8 गाउँपालिका स्तरीय हाजिर जवाब कार्यक्रम सञ्चालनका लागि बासुकी आबीलाई चाहिँ अनुदान यो 70,000 छुट्टिएको थियो। यसमा पनि 100% नै यो 100% नै खर्च भइसकेको छ। यो यसको कार्यक्रम सम्पन्न भएर यो यहाँबाट भुक्तानी भइसक्यो। त्यस्तै गाउँपालिका स्तरीय शैक्षिक क्यालेन्डर छपाई तथा विद्यालयलाई निःशुल्क वितरण कार्यक्रममा चाहिँ जम्मा 1,75,000 छुटिएकोमा यो पनि कार्यक्रम सम्पन्न भइसकेर सबैलाई वितरण गरिसकेको छ। यसमा पनि 100% भइसकेको छ भने यो शिक्षा समिति प्रधानाध्यापक बैठक वार्षिक के अरे विद्यालय वार्षिक तथा अन्य सम्बन्धित अभिमुखीकरण विषयगत शिक्षक छलफल तथा शैक्षिक कार्यक्रम सञ्चालन खर्च सम्बन्धी यो चाहिँ शिक्षा समिति के अरे विद्यालयका प्रधानाध्यापकहरूको चाहिँ बैठक भत्ता अथवा त्यसको लागि खर्च 1,50,000 छ। यसको पनि फाइल अगाडि बढेको छ। भने यो एउटा जिल्ला प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगितामा खेलाडी सहभागी तथा व्यवस्थापन, यसमा चाहिँ यो 4,50,000 छुटेकोमा यो चाहिँ हामीले चाहिँ यसपालि चाहिँ जान सकेनौँ। किनभने ठ्याक्कै यो मलाई यहाँ फोन चाहिँ के भएको थियो भने 12 बजीतिर फोन आएको रहेछ, मैले चाहिँ 1 बजीतिर थाहा पाएँ। त्यसको बेलुका नै खेलाडीहरू सबैलाई चाहिँ अस्ति छनौट भएको खेलाडी चाहिँ ल्याइपुऱ्याउनु पर्ने छ भनेर चाहिँ फोन आएको थियो। त्यसपछि अध्यक्षज्यूले पनि अलिकति 12 बजीतिर फोन गर्नुभएको थियो, मैले चाल पाइनँ। म चाहिँ त्यो बेला यो सिआरटिसीको कार्यक्रम यो बैठक भनौँ न यो उसमा लोखिममा भएको थियो, त्यसमा हामी सहभागी थियौँ। यो छुट्टीको बेला पनि परेको थियो अनि त्यसमा हामी कार्यक्रममा थियौँ। मैले चाहिँ 12 बजीतिर फोन आएको रहेछ, 1 बजीतिर हेरेर कल ब्याक गर्दाखेरि त्यो खालको कुरा भयो। त्यसपछि मैले चाहिँ के गरेँ भने यहाँको हाम्रो अब हाकिम साहबलाई फोन गरेँ। अनि उहाँले के भन्नुभयो भने लु त्यसो अहिले त त्यो सम्भावना छैन, के गर्ने, त्यो हामीले चाहिँ अब सक्दैनौँ यसपालि भन्ने कुरा गर्नुभयो। अनि त्यहाँ पनि बुझियो, त्यहाँ लगभग दुईवटा गाउँपालिका बाहेक हामी सबै गाउँपालिका त्यहाँ उपस्थित थियौँ, त्यहाँ सबै क्षेत्रका हामी उपस्थित थियौँ। त्यहाँबाट यो सकिँदैन, यो गाह्रै भयो भन्ने कुरा भयो। अनि त्यो भएर पनि यो जान सकिएन यसपालि चाहिँ एक दिनमा। अब त्यो पनि अब 1 बजेतिर अब विद्यार्थीहरू यो खेलाडीहरू कोही नाम्चीतिर, कोही काठमाडौँतिर, कोही अब बारीतिर होइन, अब भेला पारेर त्यही बेलुका फेरि सल्लेर पुऱ्याउनु पर्ने भन्ने खालको एकदमै टाइट एकदमै भएकोले यो चाहिँ कार्यक्रम गर्न सकिएन। त्यही भएर यसमा सबै बाँकी नै रहेको छ। अब त्यसै गरी स्थानीय भाषा कुलुङ र शेर्पाको पाठ्यपुस्तक छपाई तथा वितरण, यो चाहिँ यो कार्यक्रम भइरहेको छ। यो हामीले पाठ्यपुस्तक छपाएर पनि दिएका छौँ, सबै लानुहुन्न रहेछ सरहरू, त्यति पढाइ नहुँदो रहेछ, त्यहाँ विद्यार्थी सङ्ख्या अनुसार माग भएको अनुसार लानुहुन्न। अहिलेसम्म चाहिँ 8 कक्षाको छपाई भएको छैन। यसपालि 8 कक्षाको चाहिँ पिआरसी कपी उपलब्ध भएर उता पाठ्यक्रम विकास केन्द्रले चाहिँ हामीलाई उपलब्ध गराउनु भयो, त्यो अनुसार छपाउने अनुमति दिनुभयो, यसपालि गरियो। योभन्दा अगाडि चाहिँ पिआरसी कपी कक्षा 8 को चाहिँ उपलब्ध नै नभएको कारणले छपाइएको रहेनछ। तर 8 को कुनै पनि किताब यहाँबाट विद्यालयले लगेको छैन, त्यो भएर यहाँ स्टक नै रहेको छ। यसको पनि यसको भुक्तानी हुन चाहिँ बाँकी छ। अर्को राष्ट्रपति रनिङ सिल खेलकुद खेलाडी तयारीका लागि चाहिँ विद्यालय अनुदान सगरमाथा जुन जुन विद्यालय आयोजना गर्छ त्यो विद्यालयले चाहिँ एकमुष्ट अनुदान चाहिँ 4,50,000 पाउँछ। त्यो बाहेकको बाँकी विद्यालय चाहिँ त्यो तयारी बापत प्रत्येक विद्यालयले 50-50 हजारका दरले चाहिँ पाउने गरी त्यो छुट्याएको बजेटमा यो पनि भुक्तानी भइसकेको छ भने। अर्को माध्यमिक तह 9-12 गाउँपालिका स्तरीय हाजिर जवाब कार्यक्रम सञ्चालनका लागि छेस्का माविलाई अनुदान यो 60,000 उपलब्ध गराएकोमा यो सबै कार्यक्रम सम्पन्न भएर पनि यो भुक्तानी भइसकेको छ। त्यस्तै स्थानीय भाषाको पाठ्यक्रम यो एउटा यो हुन सकेन। यो स्थानीय भाषाको पाठ्यक्रम कुलुङ तालिम सञ्चालन तथा व्यवस्थापन शीर्षक यो किन हुन सकेन भनेदेखि मैले चैततिर यो अलिकति हाम्रो यसको विज्ञ पनि छैन, अनि मैले हाम्रो हाकिम साहबहरू अथवा लेखाको सरहरूलाई चाहिँ यो यसको चाहिँ ट्रेनर विज्ञ शिक्षक चाहिँ को हुनुहुन्छ के छ भनेर उहाँसँग बुझ्दाखेरि यो कुलुङ भाषाको किताब लेख्ने प्रेम राई हुनुहुन्छ होइन, प्रेम कुलुङ हुनुहुन्छ, उहाँको नम्बर दिनुभएको छ र उहाँले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने मेरो टाइम छैन, त्यो के अरे जेठ 2 गतेभन्दा अगाडिसम्ममा मेरो परीक्षा हुने भएकोले म केही फुर्सद पाउँ, त्यसपछि सल्लाह गरौँ न भनेर भन्नुभएको थियो। त्यसपछि त्यही पर्खेर बस्यौँ। त्यसपछि उहाँलाई सम्पर्क गर्दाखेरि उहाँले त्यस्तै खै के के केही समयपछि बुझ्दै जाउँ न, सम्पर्कमा रहौँ न भनेर भन्नुभयो। अनि ध्रुव सरले सम्पर्क गरिराख्नुभयो, केही समयपछि गरौँ केही समयपछि गरौँ भनेर भन्नुभयो। ठ्याक्क असारको 10 गते चाहिँ ल तय भयो, त्यो बेला चाहिँ तयारी पारौँ, तयार गर्नुहोस् बोलाउनुहोस् भन्नुभयो। अनि ठ्याक्क चिठी काटिरहेको थिएँ मैले, चिठी तयार पारिरहेको थिएँ। त्यो बेला चाहिँ उहाँले फेरि ल यसपालि सकिएन, सम्भव हुन्छ भने अर्को सालबाट गरौँला, यसपालि त सम्भवै छैन भनेर भन्नुभयो कि। त्यसपछि यो चाहिँ गर्न सकिएन, त्यो कारणले यो गर्न सकिएन। अर्को यो शिक्षा दिवसमा चाहिँ उत्कृष्ट शिक्षक विद्यार्थी विद्यालय सम्मान तथा शिक्षक प्रतिभा प्रस्फुटन कार्यक्रम सञ्चालन आधारभूत 1 5 1 8 र 9-12 को नतिजा तथा विद्यालय व्यवस्थापनको आधारमा भन्ने शीर्षकमा 2,50,171 रुपियाँ बजेट विनियोजन भएकोमा यो कार्यक्रम यो 1-5लाई गरिएन, 1-8 र के अरे 1-8 भन्दा नि यो कक्षा 8 को नतिजा र कक्षा 10 एसईको चाहिँ नतिजालाई आधार मानेर चाहिँ यसको चाहिँ विद्यालय शिक्षक विद्यार्थी सबैलाई चाहिँ सम्मान कार्यक्रम सम्पन्न भइसक्यो र यसको भुक्तानी हुन बाँकी छ। फाइल चाहिँ लेखा शाखामा पुगेको छ। त्यसै गरी अर्को उच्च शिक्षा प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम, यो कार्यक्रम अन्तर्गत 5 लाख छुट्टिएकोमा हामीले चाहिँ दुईजना, एकजना नेत्र कुलुङ र अर्को डुपराज कुरुङ दुईजनालाई चाहिँ हामीले 3 लाख र 2 लाखका दरले गाउँ कार्यपालिकाको निर्णय गरेर उहाँहरूलाई चाहिँ हामीले भुक्तानी दिइसकेका छौँ। भनेपछि शिक्षातर्फको बजेट यति नै। धन्यवाद।
आज यस कार्यक्रममा हाम्रो यस नापी शाखाबाट गाउँपालिकामा रहेको नापी शाखाबाट भए गरेका गतिविधिहरू केही छोटो छोटोमा भन्न गइरहेको छु। हाम्रो यस नापी शाखामा चाहिँ खासै बजेट हुँदैन। म आएको पनि यहाँ धेरै भएको त छैन, 4-5 महिना भएको छ। त्यो अवधिदेखि अहिलेसम्म चाहिँ हामीले गरेका कामहरू केही सुनाउन गइरहेको छु। हामीले यहाँबाट विशेष गर्ने भनेको फिल्ड रेखाङ्कन सम्बन्धी काम विशेष गरिन्छ। अहिलेसम्म चाहिँ नक्सा प्रिन्ट, किता कार्ड लगायतका कुराहरू चाहिँ हाम्रो नापी कार्यालयबाट मात्र सम्पादन हुने गरेको छ। यहाँबाट फिल्ड रेखाङ्कन लगायतका कामहरू चाहिँ हुने गरेका छन्। त्यसमध्ये चाहिँ हामीले यहाँ गाउँपालिका अथवा सरकारी कार्यालयहरूको चाहिँ राजस्व उठाउने गरेको छैनौँ। त्यस्तै अब कुनै व्यक्तिहरूले निवेदन दिनुभयो भने हामीले त्यसबाट राजस्व उठाउँछौँ। त्यो राजस्व उठाएको चाहिँ 3-4 महिनाको अवधिमा चाहिँ हामीले 8,500 चाहिँ राजस्व उठेको जानकारी गराउन चाहन्छु। साथै यहाँ चाहिँ एउटा अब पहिलेदेखि भइरहेको काम भनेको चाहिँ एउटा वर्गीकरण काम चाहिँ पहिले हुनुभएको सरहरूले चाहिँ स्टार्टिङ गर्नुभएछ। यो आन्तरिक कारणले गर्दाखेरि केही कुराहरू नमिलेर रोकिरहेको छ। यो चाहिँ अब अन्तिम अन्तिम चरणमा छ। यसको नक्सा पनि कम्प्लिट चरणमा पुगिसकेको छ। यसको चाहिँ अब प्रिन्ट गरेर कार्यपालिकाबाट स्वीकृत गराएर चाहिँ हामीले वर्गीकरण चाहिँ यहाँबाट पारित गर्नुपर्नेछ। त्यो कामको लागि चाहिँ नक्सा चाहिँ मैले उता नापी कार्यालयमा चाहिँ सरलाई चेकिङको लागि चाहिँ के कस्तो छ, ठिक छ कि छैन अथवा केही सच्याउनु पर्ने हो कि भनेर उता पठाइरहेको छु। त्यसको उहाँले केही इन्फर्म दिनुभयो भने त्यो पनि छिटै हुन्छ होला। अब नापी कार्यालयबाट त्यो भइसकेपछि त्यो काम पनि छिटै हुनेछ। अब आउने आर्थिक वर्षतिर चाहिँ यता भूमि प्रशासन सेवा पनि सञ्चालन हुने कुरा चाहिँ नीति तथा कार्यक्रममा पनि प्रस्तुत गर्नुभएको छ, सम्भवतः हुन्छ होला। यदि त्यो भयो भने नापी अथवा मालपोतको सेवाहरूलाई स्थानीय तहबाट अझ प्रभावकारी तरिकाले स्थानीय तहमा सजिलो हुने गरी, स्थानीय जनतालाई एकदम सहज हुने गरी प्रस्तुत अथवा दिने कार्य अगाडि बढाइनेछ। धन्यवाद, त्यति नै हो।
हाम्रो आर्थिक वर्ष ८२/८३ मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत साबिक प्रधानमन्त्री रोजगार कार्यक्रम र अहिले नाम परिवर्तन भएर राष्ट्रिय रोजगार प्रबन्धन कार्यक्रमबाट भए गरेका अथवा विनियोजित भएका बजेटहरू तथा भएका सम्पादन भएका खर्चहरू यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो लगभग विनियोजन सशर्त सङ्घीय सरकारबाट चाहिँ 37 लाख भएको थियो। त्यसमा चाहिँ हाम्रो रोजगारी सिर्जनाबाट चाहिँ 28,72,000 अनि बाँकी चाहिँ रोजगार संयोजकको पोसाकहरू लगायत अन्य मसलन्दा खर्चहरू रहेका छन्। त्यसमध्ये पनि हाम्रो 100% साझेदारी गर्नुपर्ने भएर उतैबाट चाहिँ गर्नुपर्ने मन्त्रालयबाट चाहिँ निर्देशित भएर चाहिँ हाम्रो महाकुलुङ गाउँपालिकाको कार्यालयले पनि 28,72,000 100% छुट्याइदिनु भयो कार्यपालिकाबाट। जम्मा हाम्रो रोजगारी सिर्जनाको चाहिँ हाम्रो जम्मा विनियोजित चाहिँ 57,44,000 रोजगारी सिर्जना मात्रै। त्यसमा चाहिँ हाम्रो 655 जना सूचीकृत बेरोजगार व्यक्तिहरू आउनुभएको थियो। त्यसमध्ये 71 जनालाई हामीले प्रत्येक वडामा चाहिँ हामीले रोजगारी दिन सफल भयौँ र प्रत्येक वडा गरेर 9वटा आयोजनाहरू सञ्चालन भएका थिए। नौवटा आयोजनाहरू 100% सञ्चालन भएर पनि अहिले भुक्तानी पनि आजको मितिसम्म भइसकेको छ 100% नै। अन्य कुराहरूमा चाहिँ हामीले सम्पादन गरेका अन्य कार्यहरू लगभग 9वटा योजनामा हाम्रो यो आर्थिक वर्षमा मात्रै 2000 मिटरभन्दा बढी चाहिँ रोडहरू चाहिँ सोलिङ भएको छ, 200 मिटर यो पालिकामा। अर्को हाम्रो श्रम संसार भन्ने एप छ। यो एपलाई हाइपरलिङ्क गरेको छ हाम्रो पालिकामा। यहाँबाट निजी क्षेत्रहरू अथवा सम्पूर्ण सूचीकृत बेरोजगारहरू लगायत रोजगारी दिने र रोजगारीकर्ताहरूको सङ्गम स्थल श्रमको संसार पनि यो हाम्रो पालिकाबाट अहिले सञ्चालनमा छ। सबैतिर यो सबै 753 स्थानीयमा सञ्चालन भइसकेको छ। हाम्रो अर्को श्रमको सम्मान राष्ट्रको अभियान पनि हामीले सञ्चालन गरिसकेका छौँ। यसमा चाहिँ हाम्रो सूचीकृत बेरोजगारहरूसँगै जनप्रतिनिधि तथा कर्मचारी मिलेर हामीले फिल्डमै अभिमुखीकरण तथा चाहिँ हाम्रो इन्जिनियरहरूसँगै हामीले सोलिङ अथवा श्रमदान पनि गरेका छौँ। अर्को हाम्रो रोजगारीमा खटिनु पूर्व अभिमुखीकरण पनि गरिसकेका छौँ, कसरी के गर्ने भन्ने कुरा। अर्को हाम्रो रोजगार संवाद मञ्च चाहिँ सञ्चालन हुन सकेको छैन। रोजगार संवाद मञ्च चाहिँ यसमा चाहिँ किन सञ्चालन हुन सकेन भन्दाखेरि हाम्रो निर्देशक समितिहरू पनि यहाँ गठन नभएको अहिलेसम्म। र किन निर्देशक समिति गठन भएन भन्दाखेरि यो सबै निर्णयहरू चाहिँ हाम्रो कार्यपालिकाबाटै हुने भएर निर्देशक समिति हामीले गठन नगरेको हो। त्यो भत्ता बाबत चाहिँ त्यो भत्ता चाहिँ कार्यान्वयन हुन नसकेको 25,000 थियो। अरू अन्य सबै कार्यक्रमहरू 100% सञ्चालन भइसकेका छन्। धन्यवाद।
श्रम स्वीकृतिको
श्रम स्वीकृतिको चाहिँ अहिलेसम्म सूचना चाहिँ निकालेको हामीले अहिलेसम्म चाहिँ आउनु भएको छैन। किन श्रम स्वीकृति आउनु भएको छैन भन्दाखेरि उड्ने अथवा फ्लाइट हुने कति दिन भन्दा लगभग 3 दिन 4 दिनमादेखि मात्रै श्रम स्वीकृति गर्नुपर्ने हुन्छ। त्यतिखेर उहाँहरू काठमाडौँ बसाइ भएर चाहिँ अब यता चाहिँ खासै नेटको पहुँच पनि नहुने र श्रम स्वीकृतिमा समस्या देखेकोले यहाँबाट चाहिँ स्वीकृति मात्रै एप्रुभ चाहिँ फेरि उतै मन्त्रालयबाट गर्नुपर्ने भएको कारणले उहाँहरू आउन सक्नु भएको छैन। तर आउनुभएको खण्डमा हामी गरिदिने बाचा गर्नेछौँ।
सम्पूर्णमा नमस्कार।
रोजगार सिर्जना
मेरो नाम कल्पना अधिकारी, म महिला तथा बालबालिका शाखाबाट। हाम्रो चाहिँ यो आर्थिक वर्ष 81-82 के अरे 82-83 भएको चाहिँ कार्यक्रमहरू चाहिँ भन्न गइरहेको छु। अपाङ्गता सम्बन्धी कार्यक्रमहरू, अपाङ्गता परिचय पत्र वितरण 13 जनाको हामीले चाहिँ आर्थिक वर्षमा चाहिँ परिचय पत्र चाहिँ वितरण गरेका छौँ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत चाहिँ नवदम्पतिलाई शुभकामना कार्ड छपाई तथा वितरण 5वटै वडामा चाहिँ 200वटा कार्ड छपाई गरेर हामीले वितरण गरेका छौँ। जन्मजात अपाङ्गता पहिचानका लागि नवजात शिशुको जाँच रेकर्ड, यो चाहिँ बच्चा जन्मे कति जन्मिनुहुन्छ उहाँको चाहिँ त्यो जन्मे पश्चात चाहिँ यो चाहिँ जाँच तथा रेकर्ड राखिन्छ। यो चाहिँ 78 जनाको भएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई उपचारमा सहयोग यो चाहिँ 37 जनालाई गरेका छौँ हामीले अहिलेसम्म। फोलिक एसिड चक्कीको प्रभावकारी वितरण यो चाहिँ 104 जनालाई भएको छ। ओपिडी क्षमता अभिवृद्धि तालिम सञ्चालन गरेका छौँ, जसमा 10 जना ओपिडी प्रतिनिधिहरूको सहभागिता भएको थियो। अपाङ्गता भएका व्यक्तिहरूको सहकारी संस्था गठन भएको छ र यसको चाहिँ सहकारी शिक्षा तालिम पनि हामीले सञ्चालन गरेका छौँ। अपाङ्गता भएको व्यक्तिहरूलाई गृहभेट 489 जनाको भएको छ। अपाङ्गता भएको व्यक्तिहरूको गृहभेट मार्फत चाहिँ आधारभूत फिजियोथेरापी सेवा 20 जनालाई प्रदान गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको प्रोफाइल तयारी तथा अद्यावधिक 248 जनाको भएको छ। अपाङ्गता भएको व्यक्तिहरूलाई तालिममा चाहिँ 2 जनालाई चाहिँ हामीले तालिमको चाहिँ बेकरी तालिमको एकजना चाहिँ वडाबाट नै लिनुभएको छ भने एकजना चाहिँ विराटनगर गएर बेकरी बारिस्टा सम्बन्धी तालिम चाहिँ लिनुभएको छ। अपाङ्गता भएको व्यक्तिहरूको परिवारको सदस्य उद्यमीलाई चाहिँ प्रविधि हस्तान्तरण कार्यक्रम थियो हाम्रो। यसमा चाहिँ 6 जनाले चाहिँ हामीले अस्ति प्रविधि चाहिँ खरिद गरेर चाहिँ यसलाई हस्तान्तरण गरेका छौँ। जलवायु परिवर्तन तथा विपद जोखिममा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग चाहिँ एकजनालाई गरेका छौँ हामीले। अपाङ्गता भएको व्यक्तिहरूको वडा स्तरीय मिलिजुली समूहको नियमित मासिक बैठक प्रत्येक वडामा प्रत्येक महिना भइरहेको छ। सिबिआर सहजकर्ता, कार्यक्रम सम्पर्क व्यक्ति तथा ओपिडी प्रतिनिधिहरूको पनि मासिक बैठक भइरहेको छ।
साथै निन्द्रा लाग्दैन।
अपाङ्गता परिचय पत्र वितरण समन्वय समितिको पनि हामीले 6 पटक चाहिँ बैठक बसालिसकेका छौँ। महिला तथा लैङ्गिक समानता सम्बन्धी कार्यक्रम अन्तर्गत चाहिँ 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान प्रत्येक वडामा सञ्चालन गरेका छौँ। 116औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि हामीले यसमा मानसिक स्वास्थ्य सम्बन्धी अभियान कार्यक्रम राखेर चाहिँ सञ्चालन गरेका छौँ। ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यक्रम पनि हामीले 5वटै वडामा चाहिँ हामीले 2-3 दिनको दरले राखेर चाहिँ हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सामाजिक तथा सचेतनामूलक कार्यक्रम अन्तर्गत चाहिँ 24औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। अनि पालिका स्तरीय समीक्षा बैठक यो अपाङ्गता सम्बन्धी चाहिँ हामीले सञ्चालन गरिसकेका छौँ। स्वास्थ्य तथा सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य बिमामा आबद्ध गराएका छौँ।
वृद्ध हेरचाह केन्द्र सञ्चालन तथा व्यवस्थापन खर्च चाहिँ भुक्तानी चाहिँ यसको लागि चाहिँ भुक्तानीको लागि बिलहरू हामीले पेस गरिसकेका छौँ। शिशु स्याहार केन्द्र सञ्चालन तथा व्यवस्थापन सम्बन्धी खर्च भुक्तानी गरिसकेका छौँ। लैङ्गिक उत्तरदायी तथा सामाजिक समावेशिक बजेट चाहिँ हामीले परीक्षण गरिसकेका छौँ। यो पनि हामीले चाहिँ सम्पादन गर्न नसकेको एउटा कार्यक्रम छ, बालमैत्री स्थानीय शासन कार्यान्वयनमा चाल्नुपर्ने कदम तथा बाल अधिकार तथा बाल संरक्षण सम्बन्धी अभिमुखी कार्यक्रम। यो चाहिँ हाम्रो किन सकिएन भन्दाखेरि यो बालमैत्री स्थानीय शासन सम्बन्धी नीति तथा उयोहरू रणनीतिहरू अनि त्यस पछाडि यसको चाहिँ पालिकामा चाहिँ बालमैत्री पालिका घोषणा गर्नुपर्ने, वडाहरू घोषणा गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ नीति निर्माणहरू बनाइ नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ।
र अब मैले गाउँपालिकातर्फको सम्पूर्ण योजनाहरूको छोटोमा विवरण प्रस्तुत गर्न चाहेँ। गाउँपालिका अन्तर्गत र वडा अन्तर्गत विनियोजित बजेट योजना शाखाबाट जम्मा पुँजीगततर्फ 90वटा योजना सम्झौता भएका छन् र चालुतर्फ भने जम्मा 6वटा योजना सम्झौता भएका छन्, जसमा चालु योजनाहरू यो योजना सम्झौता भनेको अघि हाम्रो उस पनि पर्छ, पोस्या शाखाको एउटा बधशाला सहित पनि पर्छ। त्यस्तो खालको शाखामा कार्यक्रम छ भने योजनाको योजना समितिबाट भएको छ भने त्यो पनि पर्छ, त्यो सहित छ। त्यसमा चालुतर्फ भुक्तानी गर्न नसकिएको कुनै पनि छैन। एउटा महाकुलुङ क्षेत्रमा प्रचलित तोसको अध्ययन भन्ने त्यसको फाइनल ड्राफ्ट आएर एकपटक हेरिएको छ, त्यस पछाडि यसलाई अन्तिम पठाइएको छ र यो आइसक्यो, लगभग 1-2 दिनमा आइपुग्छ। र अर्को अप्पर मुन्दुम ट्रेल नक्सा तथा ब्रोसर, यसको पनि केही त्यसमा एडिट गर्नुपर्ने, थप घट गर्नुपर्ने आवश्यकता भएकोले त्यसलाई पुनः हामीले सल्लाह सुझावसहित फिर्ता पठाएका थियौँ। यो पनि त्यही सल्लाह जे जे हामीले सुझाव दियो त्यही अनुसार आएको जानकारी गराउन चाहन्छु। र पुँजीगत योजनातर्फ प्रायःजसो सम्पन्न भएका छन्, केही केही सम्पन्न हुन नसकेकाहरू छन्। त्यही सम्झौता भएका र सम्झौता हुन नसकेका योजनाहरू चाहिँ म केही भन्छु। अब अन्य सम्झौता भएको र सम्पन्न भएको त म धेरैवटा भएकोले मैले यहाँनिर विशेष गरी हामीलाई समस्या भएको योजनाहरू केही छन् भने त्यस्तोहरू चाहिँ मैले यहाँ भन्न अनुमति चाहेँ। हाम्रो छेसखाम स्वास्थ्य चौकी भवन निर्माण सबभन्दा ठुलो बजेट थियो 56 लाख। यो चाहिँ हाम्रो साझेदार संस्थासँगको समन्वय गर्दा गर्दै ठ्याक्कै अहिले असारको आज 22 गते मात्रै हाम्रो फाइनल सम्झौता हुन सक्यो, त्यही भएर यो खर्च हुन सकेन र बजेट मार्फत यसलाई चाहिँ आउँदो आर्थिक वर्षको लागि सारिएको पनि छ। र अब हामीले भुक्तानी दिन बाँकी भनेको वडा नम्बर 1 मा खानेपानी निर्माण, यो चाहिँ भुक्तानी दिन बाँकी हो, तर यहाँ अध्यक्षज्यू आइसक्नु भएको छ। पेलबाङ खानेपानी एक घर एक धारा निर्माण, त्यो पनि भुक्तानी दिन बाँकी छ, ठुलै बजेट हो। यो पनि प्राविधिकलाई हिजै फिल्डमा पठाएर आइसक्नु भएको छ, यो पनि भुक्तानी दिने नै हो। हामीले अर्को भनेको मुलाखातुमा यसलाई हामीले अर्कै शीर्षकमा सारेर पनि कार्य सम्पन्न गरिसक्यौँ। छेसकाम आबी पर्खाल निर्माण भनेको यो मामेर्को यो कार्यान्वयन हुन सकेन। यसमा हामीले सम्झौता पनि गरेका हौँ, सम्झौता गरेर पछि पनि फेरि सूचना पनि निकाल्यौँ, यस यो प्रतिबद्धतासहित आउनुहोला, सक्नुहुन्छ कि सक्नुहुन्न भनेको, त्यो अन्तिममा सक्नु भएन नै। 10 लाख रुपियाँको योजना यत्तिकै नै भयो। उहाँले विभिन्न प्राविधिक कारण देखाउनु भएको छ सम्पन्न हुन नसक्नुमा। अब यहाँ आएको सम्पन्न भयो भनेपछि त्यस पछाडि वडातर्फका भनेको क्रमशः म केही समग्रमा केही सुनाउने चाहे। न्यायिक समिति अन्तर्गत कार्यक्रमहरू केही यो मेलमिलापकर्तालाई पुनर्ताजक तालिम भएन होइन उपाध्यक्षज्यू। त्यस पछाडि अरू न्यायिक समितिको तारिक पर्चा हो, तारिक पर्चा यो प्रकाश हामीले यसलाई यो गरेनौँ, के अरे यो पनि कार्यक्रम गरेनौँ, अन्य सबै कार्यक्रम भएको छ। वडा नम्बर 1 तर्फ सबै कार्यक्रमहरू नै कार्यान्वयनमा छन्, त्यस्तो बाँकी रहेको कार्यक्रमहरू भनेको यहाँनिर देखिएको छैन वडा नम्बर 1 अन्तर्गत विनियोजित योजना अन्तर्गतको बजेटमा। यसमा एउटा चाहिँ हामीले अरू त सबै ठिक ठिकै छ, एउटा पातले छेउला ग्रामीण सडक ट्र्याक ओपन चाहिँ विनियोजित बजेटभन्दा केही कम नै केही कम बजेटले नै पुग्ने भएर त्यसलाई चाहिँ केही कम लगभग 75% जति मात्रै भुक्तानी दिएका छौँ, अन्य सबै नै भुक्तानी भएका छन्। र वडा नम्बर 2 को भनेको सबै कार्यक्रम कार्यान्वयन भए। एउटा समस्या भनेको यो भेडाखरको सडक ट्र्याक ओपन, यसपालिको यो तेलको मूल्य पनि वृद्धि भएको र अर्को चाहिँ मेसिनहरू, यो ट्र्याक ओपन गर्ने मेसिन, हेभी मेसिन चाहिँ नपाइएकोले यो अझै पनि काम गर्दै हुनुहुन्छ। यो चाहिँ न्यून मात्रै सम्पन्न हुन्छ। अर्को बोहिनिङखम रिस्को तिन्दोमा खानेपानी डिपिआर निर्माण, यसको भुक्तानी भएको छैन, देखिएन। अन्य सबै योजनाहरू सम्पन्न भएका छन्। भुक्तानी हुन बाँकी यो खेमे खानेपानी मर्मत लगायतका योजना पनि आइसक्नु भएको छ। उपभोक्ता समितिको अध्यक्ष यतै सबै काम सकाएर। वडा नम्बर 3 को फल्ला खेल मैदान जग्गा व्यवस्थापनको काम हुन सकिएन, अन्य काम त भएकै छन्। त्यस पछाडि अर्को नुमसुम आइसक्नु भएको छ। जनसुधार आबी घेराबार यो अलिकति ढिलाइ गरिदिनु भयो, तर पनि आज भोलितिर सम्पन्न गर्नुहुन्छ। तर यो चाहिँ तुलनात्मक रूपमा अलिकति सम्झौता गर्नुभएको मिति अनुसार पनि उहाँहरूको ढिलाइ भएको हो। अनि नुमसुम्बो खरबारीको अध्यक्ष त्यहाँ हुनुहुँदो रहेछ, उहाँले पनि अलिकति मिति चाहिँ गुजारेरै भए पनि सम्पन्न गर्नुभएको छ। अर्को मामेरको सडक मर्मत सरसफाइ तथा ट्र्याक ओपन, यसको समस्या देखिएको छ। यो कामै त्यही अघि कै कारणहरू होला, उपभोक्ता समिति आफै पनि थोरै जति सक्रिय हुनुपर्ने त्यति सक्रिय हुन नसक्नु भएको, अनि त्यसपछि तेलको भाव अचानक वृद्धि भएर काम गर्न सक्दैनौँ भन्ने किसिमको समस्या र अर्को हेभी इक्विपमेन्ट प्राप्त हुन ढिलाइ हुँदाखेरि काम भएन। यसको लगभग 33% 30देखि 33% मात्रै कार्यान्वयन भएको भन्ने अनौपचारिक जानकारी पाइएको छ। अर्को देनाम आबीकै थियो अघि, देनाम आबीकै आएको थियो होला एउटा, ए जनसुधार आबी, ए जनसुधार आबीको त यो घेराबार भइसकेको छ, बिल भरपाई मिलाउनु मात्रै। देनाम आबीको अलिक समस्या चाहिँ देनाम आबीको गेट निर्माण भन्ने 4 लाख थियो, यसलाई पनि सक्नु चाहिँ हुन्छ, तर हामीले अपेक्षित रूपमा उहाँहरूले अलिकति समयमा गर्न सक्नु भएन। र देनाम आबीको चाहिँ अर्को सशर्ततर्फ प्रदेशबाट आएको थियो, यसलाई हामीले देनाम आबीमा दिने भनेर कार्यपालिकाले निर्णय चाहिँ गऱ्यौँ, तर उहाँहरूले अलिकति सोचे जस्तो टाइममा काम गर्न सक्नु भएन, तैपनि सम्पन्न चाहिँ गर्नुहुनेछ। त्यसपछि वडा नम्बर 4 तर्फ कार्यान्वयन नभएका योजनाहरू त्यस्तो देखिएन। कुलुङ सुम्खिम भवनको योजनामा केही कम रकम भुक्तानी भएको छ, यो चाहिँ त्यही कम रकममा नै कार्यहरू सकिएकोले। र भुक्तानी हुन बाँकी आइइई गरिएको छ रङ्गशाला र बुकुर पर्यटन पथमार्गको, कृति कुलुङ रङ्गशाला र बुकुर पर्यटन पथमार्ग, यसको चाहिँ डकुमेन्टेसन अन्तिम चरणमा पुगिसकेको छ, यो भुक्तानी हुनेछ, अन्यथा सबै भइसकेको छ। वडा नम्बर 5 तर्फ यो सिलिचोङ अर्ग्यानिक चिया प्रशोधन तालिम भनेर सिलिचोङ त्यहाँ चियाको हुनुहुन्छ, उहाँले काम गर्नु भएन होइन त?
भएन,
भएन।
सम्झौता गर्नुभयो, आउनु भएन।
हजुर, सम्झौता गर्नुभयो, तर त्यसपछि मैले 2-3 पटक त फोनै गरेँ, म आफैले व्यक्तिगत रूपमा, कृषि शाखाको साथीहरूले पनि गर्नुभयो, तर उहाँले पटक्कै गर्न सक्नु भएन, उहाँको आफ्नै व्यस्तताको कारण होला। खुत्रुके सामुदायिक संस्थाको भवन हामीले भुक्तानी क्रममा रहेको छ, यो भुक्तानी हुन बाँकी। अर्को भनेको चाहिँ हाम्रो युवा आबीदेखि देछेन छोलिङ गुम्बासम्म कृषि सडक, यो कार्यान्वयन भएको देखिएन। र अर्को ङाआईदेखि नुरकुम कृषि सडक स्तर उन्नति।
तिनवटा योजना सम्झौता गरे, कामै गरेन।
हजुर। त्यस पछाडि यो फुस्लाटोल खानेपानी निर्माण मर्मत यो भयो।
सकाइसकेर पनि पैसा लगिसक्यो।
हजुर, बजेट अलिकति कम यो चाहिँ लानुभयो। अन्य अर्को चाहिँ वडा कार्यालयमा बोल्डर वाल र तार जाली घेराबार, त्यो चाहिँ आज भुक्तानी भएको छ। यो अलिकति हामीले डकुमेन्टहरू अझै थप गर्नुपर्ने बाध्यात्मक अवस्था आएर त्यसो गरिएको छ। यसो हेर्दाखेरि वडातर्फ र गाउँपालिकातर्फ त्यति धेरै बजेट कानुन नभएको भन्ने त्यति देखिएन। ठेक्का हाल्नुपर्ने सबै ठेक्का हालियो, सोही अनुसार काम भएको छ। र यति नै हो यो हाम्रो विवरण। टोटलमा खर्च के छ आजसम्मको हेरौँ न, अहिले अघि मैले निकाल्दासम्मको खर्च जम्मा हाम्रो आम विनियोजन पछि थप हामीले सभाबाट, हिउँदे सभाबाट पनि थप गरेर बजेट जम्मा 44,17,55,000 रुपैयाँ विनियोजन गरेका थिएछौँ। अब एक्सपेन्डिचर खर्चतर्फ 30,47,86,000 आज बिहानसम्म खर्च, धेरै राम्रो खर्च हो, 69% खर्च भएको छ। देशमा केही खर्चै नहुने, केही चाहिँ अब यो ठेक्काको चाहिँ फेरि ठ्याक्कै अन्तिम अन्तिममा मात्रै अहिले आउनुहुन्छ, अहिलेसम्म काम गर्नुहुन्छ, आजसम्म काम गर्नुहुन्छ, अन्तिममा आउनुहुन्छ, त्यसले गर्दा पनि। र हाम्रो सम्भावित खर्च भनेको अब 90% जति हुन्छ कि भन्ने अपेक्षा छ। यसो भन्दै अहिलेलाई चाहिँ अर्को यहाँनिर सशर्तको बाँकी बसेछ। महाकुलुङ सङ्ग्रहालय भवन निर्माण वडा नम्बर 3 छेसकाम सोलुखुम्बु, यसको जम्मा बजेट 30 लाख हो। यो चाहिँ अलिकति प्राविधिक वडाको प्राविधिक सर आउनु भएको छ, उहाँलाई पठाएको, अपेक्षित काम नहोला कि भन्ने जस्तो, सबै चाहिँ पूर्ण रूपमा काम नभए पनि हामीले जति काम हुन्छ त्यतिको भुक्तानी दिनेछौँ। यो चाहिँ 100% काम नहोला कि भन्ने जस्तो रिपोर्टिङ आएको छ।
हामीले बोलाउनु खोज्दाखेरि आउँदैन, त्यही त त्यो चाहिँ अब छ। अब हामी पछि कसले त्यस्तो नगर्ला, अब ऊ हुने बित्तिकै तुरुन्तै बोलाउँदाखेरि आउला। हामी चाहिँ यस्तैमा बितिगयो, अब अन्तिम हो यो, त्यसमा गर्छु। अब सबै हाम्रो सुनवाई भयो, सबै कार्यालयको आयो अनि पालिकाको पनि आयो। यो चाहिँ राम्रो छ। अनि कुनै कुनै हाम्रो योजनाहरू अझै सम्पन्न हुँदैन होला पैसा भएर पनि, त्यो चाहिँ हाम्रो गल्ती होइन, उहाँहरूकै हो। हामीले पैसा कहिले कहिले छुटाएको हो अनि योजना पनि पहिल्यै बनाएको हो, त्यो सम्पन्न हुँदैन होला सायद हामीले भन्छौँ। र अर्को कुरा चाहिँ यहाँ प्रदेशको पैसा चाहिँ एकदम अन्तिममा आउने, त्यस कारणले उपयोग हुन नसक्ने, के देखाउन मात्रै ल्याउने हो र। अस्ति म आउने बित्तिकै 1 करोड कति लाख आएको थियो, त्यो देखाएर 2-3 दिन देखाएर फिर्ता लग्यो। त्यस्तो हामीलाई चाहिँदैन के अहिले। त्यही भएर अब सबै योजनाहरू हाम्रो सम्पन्न, हामीले गरेका योजनाहरू सबै सम्पन्न हुन्छ र त्यसमा एक दुईवटा नहोला, त्यही भन्न चाहन्छु। र सम्पूर्ण योजनाको कुराहरू हाम्रो शाखा प्रमुखले के अरे हाम्रो प्रशासकीय अधिकृतजीले भन्नुभयो, त्यसकै उसमा म पनि भन्न चाहन्छु। धेरै वडा अध्यक्षज्यूहरूले प्रस्तुत अब अस्ति पनि भन्यो गर्यो, अब धेरै नै राम्रो छ पक्कै पनि। तर पनि यस्तो राम्रो हुँदै गर्दा पनि हामी बेरुजुमा आयौँ क्या अस्ति। त्यो बेरुजुमा आउन चाहिँ के कारणले अलिकति त्यसमा अब प्रशासकीय अधिकृतज्यूले अब आउनेमा चाहिँ ध्यान दिनुपर्छ होला। अब माप्पेमा प्रदेशकै 1 नम्बर अरे,
दुई दुई।
2 नम्बर अरे, अनि त्यहाँ केही पनि छैन। अनि हाम्रो त गर्ने हो भने त यो सबै ऊ भयो नि त। यस्तो उसमा सबै ठाउँ पुल छ, सबै ठाउँ वडा कार्यालय छ, सबै ठाउँ। अब अघि नै भाइले भन्नुभएको जस्तै अब हाम्रो यो उसको पिच के अरे सोलिङ कति धेरै छ त। अनि त्यही भएर हामीले त गर्ने हो भने त सबै नै ऊ हो नि त। त्यस कारणले अब आउनेमा चाहिँ हामीले याद गर्नुपर्छ, यस्तो नहोला भन्न चाहन्छु। र अन्तिम पनि हो, त्यस कारणले यो चाहिँ यो कार्यक्रम चाहिँ यसैमा सकेको म घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।